हर्क साम्पाङलाई मन्त्री बन्नबाट देशी विदेशी शक्ति केन्द्रले किन रोके, जबकि अहिले आएको अनुहार हेर्दा विवादास्पद छन्, आर्थिक कुरामा पनि मुछिया छन्, कतिको भ्रष्टाचारको मुद्दा छ, एकाध मान्छे बाहेक यो क्याबिनेटमा देखाउन लायक मान्छे छैनन्। अब मन्त्री बन्नेहरूको पोर्टफोलियो निर्धारण त गरिएको छ, त्यो अनुसार उनीहरू लायक पात्र होइनन्। हर्क साम्पाङ यिनीहरूभन्दा धेरै क्यालिबर थिए, हिलो धुलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको अहिले अब श्रमजीवी पार्टी पनि गठन गर्नुभएको छ उहाँले। दसैँ तिहार मान्न दिने कि दसैँ र तिहारको बिचमा कि दसैँ मात्रै मान्न दिने कि दसैँ पनि मान्न नदिने भन्ने यो खालको बहस अहिले राज्य सत्तामा छेडिएको छ। यसको मतलब उनीहरूलाई तत्काल कराप झ्याप बनाउने कि, जस्तो कि पासपोर्ट रोका भएकाहरूलाई तत्काल गिरफ्तार गर्ने कि, सम्पत्ति शुद्धिकरण र अख्तियार लाग्ने सम्भावना भएकालाई अहिले गिरफ्तार गर्ने कि पछि भन्ने मात्रै हो, गिरफ्तारी चाहिँ हुने हो भन्ने कुरो बुझियो। जस्तो भूषण राणाजी पावर सेन्टरसँग जोडिएर अकुत कमाउने मान्छे भनेर पहिला पनि न्युज प्रशस्तै आएको हो। उहाँ आर्जु राणा देउवाको प्रिय भाइ हुनुहुन्छ। त्यस्तै सासू ससुरा भनेर त अब तपाईँलाई थाहा छ, उहाँको सासू भने राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो प्रतिभा राणा। त्यसपछि अब राणा खानदान होइन, जुद्ध शमशेरको खलक भनिन्छ। अब रुवावासी छ बिचरा। अब यो सत्ताको अतिशय प्रयोग वा दुरुपयोग गर्दाका साइड इफेक्टहरू अहिले देखिँदैछन्। ब्युरोलाई अनुसन्धानको लागि महान्यायाधिवक्ताको कार्यालयले लेखी पठाएछ। भनाइको मतलब महेश बस्नेतजीले अलिक अगाडि एउटा स्ट्याटस लेख्नु भएको थियो, के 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 भालु सालु के भनेर होइन, त्यो कसलाई लक्षित गर्नुभयो, त्यहाँ गुमनाम छ, नाम छैन।
अनि त्यो एउटा नेता भइसकेको मान्छेले फेरि त्यस्तो शब्द चयन चाहिँ गर्न नहुने हो होइन। त्यो चाहिँ अलि मलाई पनि त्यति बेला चित्त नबुझेको हो।
अब खैर त्यो आएछ,
त्यो शब्द चयन अलिक गलत चाहिँ गलतै थियो।
आएछ, तर उहाँले त्यहाँ नाम तोक्नु भएको छैन। ठ्याक्कै दुर्गा प्रसाईको जस्तो हुने भयो। दुर्गा प्रसाईले पनि फलाना तिलाना भनेर भन्नुभएको थिएन, तर सङ्केत बुझ्न सिपालु थिए मान्छे, यसैलाई भन्या हो भन्ने थियो। पछि ज्वाला सङ्ग्रौला बहिनीले यो मलाई नै भन्या हो भनेर उहाँले साइबरमा उजुरी दिनुभयो, दुर्गा प्रसाई पक्राउ खाए। अब यहाँनिर पनि महेश बस्नेतजीले कसलाई लक्षित गरेर लेख्नु भएको थियो, तर एकजना महिलाले चाहिँ त्यो मलाई नै भन्या हो भनेर उजुरी दिनुभएको रहेछ। त्यो उजुरी पेन्डिङ पेन्डिङ जस्तो रहेछ। अहिले चाहिँ त्यो धुलो टकटकाएर फाइल झिकेर अब यो सरकारको संरचना चेन्ज भइसकेपछि अरू केही न्यु नभए पनि यो न्युमा भने पनि दसैँ मान्न नदिने कि होइन, दसैँ र तिहारकै बिचमा कराप ज्याप बनाउने कि भन्ने मात्रै हो। तर उहाँले चाहिँ त्यसलाई मिडिया ट्रायल भन्नुभएको छ, सरकारको मान्छेले मलाई तर्साउन खोजेको छ, मिडिया ट्रायल गरिरहेको छ भनेर उहाँले भनिरहनु भएको छ। अब तर मिडिया ट्रायल हो कि त्योभन्दा माथि उठेकै केस हो भन्ने बुझिन्छ। र सम्भवतः मानवीय संवेदनाको हिसाबले अत्यन्तै क्रूर ठट्टा जस्तो भयो। गोदावरी जो अहिले अस्ति गरिएको सम्मेलन हल जलेर खरानी भएको छ त्यो पार्टी प्यालेस, त्यसको अस्तित्व गुगलमा खोज्नुपर्छ। त्यहाँ बैठक चलिरहेको थियो, विधान महाधिवेशन चलिरहेको थियो। एकजना पूर्वतिरका कोशी प्रदेशका मन्त्री, अर्थ योजना मन्त्री हुइकिएर जानुभयो। एउटा बालिका बाल बाल बचेको भगवान्को कृपाले, हेर्नुहोस् है, उनी अहिलेसम्म पनि एकदमै तपाईँको तर्सिरहेको छिन् रे, त्यो घटनाबाट उनी विक्षिप्त भएकी छिन्।
कहाँ मऱ्यो होला?
अब केपी शर्मा ओलीज्यूले त्यहाँ के भनिदिनु हो भने एउटा साधारण घटना हो, केही पनि भएको छैन, हामी विरुद्ध षड्यन्त्र आदि इत्यादि भन्ने तरिकाले एकदमै घटिया तरिकाले त्यसलाई प्रस्तुत गर्नुभयो। अहिलेको अवस्थामा केपी शर्मा ओलीले कार्यवाहक अध्यक्ष ईश्वर पोखरेललाई सुम्पिएर आफूले अवकाश लिनुपर्ने बेला हो र अर्ली महाधिवेशन गरेर विद्यादेवी भण्डारीज्यू जस्तो स्वच्छ छविको राष्ट्रवादी व्यक्तित्वले पार्टीको नेतृत्व अध्यक्षता गर्नुपर्छ आगामी दिनमा, त्यसको लागि अर्ली महाधिवेशनमा जानुपर्छ भन्ने मत पार्टीभित्र जबरजस्त उठेको अवस्था छ। अस्ति मैले विद्यादेवी भण्डारीज्यूसँग भेट्दा पनि मैले यही सल्लाह दिएँ होइन। अब इन्ट्रेस्टिङ कुरा के छ भने केपी शर्मा ओलीज्यूको पालामा विपक्षीहरूलाई जाँतोले चाहिँ पिन्नको लागि कुनै कसर बाँकी राखिएन, हेर्नुहोस् है। र यो जेनजी मोमेन्टको बारेमा अब हुन त उहाँले एउटा खालको स्टेटमेन्ट दिनुभयो, त्यो प्रहरी हानेको होइन, त्यस्तो खालको गोली हामीसँग छैन, बन्दुक होइन भन्नुभयो। अब डाक्टर युवराज सङ्ग्रौलाको अस्ति इन्टरभ्यू हेरेको थिएँ, ठ्याक्कै यो स्नाइपरहरूले पछाडि हानिरहेछन्, पछाडिबाट गोली हानेका छन्, त्यो कुनै प्वालबाट कुनाबाट हानेको भन्नुभएको छ। अनुसन्धान त हुनु पऱ्यो नि त, योजनाबद्ध तरिकाले बमै पड्काएको हो, त्यो सानोतिनो प्रयत्नले आगो लाग्दैन, पुरै हलिउडको मुभीको सिन जस्तो देखिएको छ त्यहाँ होइन, त्यो धेरै खतरनाक छ।
अब अघि तपाईँले भन्नुभयो बालेनकै स्ट्याटसको पेरिफेरीमा हामीले अध्ययन गरौँ त बालेनले के भन्छन् भने सुरुमा केपी शर्मा ओलीज्यूलाई गाली गर्छन्, त्यो आक्रोशको आगो ओकल्छन्, त्यो अब उनी रिसायो ल ठिक छ, अँ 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 अँ
होइन, त्यो दिन त हामीले पनि ओकल्यौँ। त्यो 23 गतेको साँझ त होइन, 21 जनाको नरसंहार देखे पछाडि हर कोही भावविह्वल थियो।
अँ अब अब
तर 24 गतेको साँझ चाहिँ सेनासँग वार्ता गर्न तयार रहनु होला भन्नुको अर्थ चाहिँ के हो त?
अब अब
जबकि राष्ट्रपतिले राजीनामै दिएको छैन,
दिएको छैन हो, होइन उनले राष्ट्रपति भन्ने संस्था मानेनन्, that's all. अब यहाँनिर अर्को हो थिएन
सङ्कटकाल लागेको थिएन, सङ्कटकाल लागेको थिएन, आर्मीले कु गरेको थिएन, आर्मीले टेक ओभर गरिसकेको पनि थिएन। त्यति बेलासम्म आर्मीकोबाट नोट पनि आएको थिएन, आर्मीले त्यति बेलासम्म केही नोट पनि जारी गरेको थिएन।
थिएन
लगभग 5-6 बजेको हाराहारीको, सायद 4 देखि 5 बजेको हाराहारीको यो स्ट्याटस हो होइन। अनि उनलाई कसरी थाहा भयो सेनासँग वार्ता गर्ने भन्ने कुरा?
होइन,
It's planned भन्ने कुरा त थाहा भयो नि सर।
अलरेडी प्लान गरिएको कुरा हो।
सेनासँग वार्ता गर्ने होइन, सेनासँग वार्ता गर्दाखेरि तपाईँको के के हुन्छ, अनिखेरि त्यसलाई यो संविधानलाई फाल्ने
उनी डेमोक्रेटिक इन्स्टिट्युसनलाई रिकग्नाइज गर्दैनन्, त्यसप्रति उनको भरोसा छैन र उनी मिलिट्री कुको पक्षमा छन् भन्ने कुरो त्यहाँबाट देखियो। र त्यसपछि अब विभिन्न किसिमको खेलहरू खेल्न उनी
होइन। बालेनले त यसको जस्टिफिकेसन दिनुपर्छ अब, किन how you knew it?
पर्छ। होइन, बालेन शाह भनेको सुरुदेखि नै सुन्नुहोस् है, जेनजी मोमेन्टको
कोही मान्छेले उठाएको सुन्नु भएको छ यो प्रश्न?
छैन छैन छैन
कसरी चाहिँ बालेनलाई त्यही बेला सेनासँग तपाईँको कुरा गर्नुपर्छ भन्ने आयो, हेक्का आयो?
होइन, यस्तो त्यो जेन्युन कुराहरूमा तपाईँले पोइन्ट आउट गर्नुभयो। अझ म त्योभन्दा अगाडि जान्छु तपाईँसँग। उनले के भने, उनलाई थाहा थियो कि यो आन्दोलन हिंसात्मक हुँदैछ, राइट, यो आन्दोलन रक्तपातपूर्ण हुन्छ भन्ने उनलाई थाहा भएरै होला म यो आन्दोलनमा आउँदिनँ किनकि म जेनजी होइन भने। जबकि उनको शरीर आएन, उनको प्लान जम्मै एक्जिक्युट भयो। भ्रष्ट पुरानो जेनेरेसनलाई विदाई गरेर आउने जेनेरेसनले यो कुरा उठाउँछ, अहिलेको जेनेरेसनले सक्दैन। अब तपाईँले अर्को इन्ट्रेस्टिङ कुरो म के गरिदिउँ भने सुदन गुरुङ र बालेन शाह यी दुवैजना रहस्यमय पोजिसनमा छन्। यिनीहरूको पनि पासपोर्ट रोका गर्नेदेखि यिनीहरूमाथि पनि अनुसन्धान गर्नुपर्छ। किनभने आज तपाईँ सुदन गुरुङ भन्ने एउटा नक्कली जेन्जीवाला, त्यो स्टेक होल्डर पनि होइन, केही पनि होइन, पानी मार्न उत्रिएको केटो अल जजिरामा गएर, इन्टरनेसनल मिडियामा गएर I want to be prime minister भनिरहेछ।
हाम्रो साथमा हुन्छ पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
आज दसैँको अष्टमीको दिन फेरि पनि तपाईँकै घरमा, तपाईँकै सङ्ग्रहालयमा आइपुग्यो होइन त? के यो पुस्तकालय?
तपाईँहरूलाई फेरि पनि म हार्दिकताका साथ स्वागत गर्न चाहन्छु र यो रक्तरञ्जित दसैँमा, आँसु र रगतले लतपतिएको दसैँमा हृदय भकानु पारेर पनि सबैजनालाई यो वर्षको दसैँको हार्दिक मङ्गलमय शुभकामना, उत्तरोत्तर प्रगति, दीर्घायु, सुस्वास्थ्यको पनि कामना।
अनि के हो सर, यता भूषण राणाको घरमा पनि छापा पर्यो होइन, आर्जु राणाको भाइको घरमा, उता देउबाको सासू ससुराको घरमा पनि छापा पर्यो भन्ने कुरा आयो। अब हस्पिटलको बेडबाट सिधै जेलको यात्रा हो त, अब दसैँमा मामा घरै जाने हुन् त भन्ने प्रश्नहरू उठाइरहेका छन् सामाजिक सञ्जालमा। उता महेश बस्नेतको पनि फेरि सरकारी वकिलको कार्यालयले चाहिँ इन्भेस्टिगेसन अगाडि बढाउन प्रहरीलाई निर्देशन दिए पछाडि अब दसैँ घरमा मनाउने कि मामा घरमा मनाउने भनेर प्रश्न गरिरहेका छन् कि के होला सर? कुरो त जटिल हुँदै आयो होइन।
त्यही त, पहिला पहिला यो दसैँ भने दसैँ मात्रै होइन, दशा हो पनि भन्थे के। कुन अर्थमा भने रहेछ भने एउटा दुःखका साथ भन्नुपर्छ, हरेक वर्षको दसैँमा सायद प्राकृतिक शक्तिले, दैविक शक्तिले बलि खोज्दो रहेछ। धेरै ठाउँमा सडक दुर्घटना हुने, मान्छेको अकालमा ज्यान जाने गर्दो रहेछ। तर यसपटकको दशा भने अलिक बेग्लै छ। जेनजी मोमेन्टपछि अत्यन्तै पावरफुल मानिएका, सर्वशक्तिमान ठानिएका नेताहरू जो पूर्व प्रधानमन्त्री भइसकेका छन्, शक्तिशाली मन्त्री भइसकेका छन्, कसैले हल्लाउन चलाउन नसक्ने होइन, जसले जेल जाने समाचार त्यतिखेर मात्रै आउँथ्यो जतिखेर उनीहरू 1-2 किलो स्याउ लिएर कैदी भेट्न जान्थे। एकचोटि एउटा न्युज आएको थियो माधव नेपाल जेलमा, त्यो सन्ध्याकालीन टाइपका अहिलेका उत्तेजक युट्युब जस्तै टाइटल हेडलाइन राख्ने अखबारमा निस्कियो। म पनि छक्कै परेँ, अरे माधव नेपाल जस्तो प्रमुख प्रतिपक्षी दलको शक्तिशाली नेता जेलमा भन्ठानी। हाम्रो माली दाई भन्थे, माली दाईको यो सन्ध्याकालीन थियो, भरे त उनी स्याउ लिएर पुगेका रहेछन्। अब चाहिँ नेतालाई भेट्न जनता स्याउ लिएर पुग्नुपर्ने अवस्था भयो। भनाइको मतलब तपाईँले भने जस्तै दसैँ तिहार मान्न दिने कि दसैँ र तिहारको बिचमा कि दसैँ मात्रै मान्न दिने कि दसैँ पनि मान्न नदिने भन्ने यो खालको बहस अहिले राज्य सत्तामा छेडिएको छ। यसको मतलब उनीहरूलाई तत्काल कराप झ्याप बनाउने कि जस्तो कि पासपोर्ट रोका भएकाहरूलाई तत्काल गिरफ्तार गर्ने कि सम्पत्ति शुद्धिकरण र अख्तियार लाग्ने सम्भावना भएकालाई अहिले गिरफ्तार गर्ने कि पछि भन्ने मात्रै हो। गिरफ्तारी चाहिँ हुने हो भन्ने कुरो बुझियो। जस्तो भूषण राणाजी पावर सेन्टरसँग जोडिएर अकुत कमाउने मान्छे भनेर पहिला पनि न्युज प्रशस्तै आएको हो। उहाँ आर्जु राणा देउवाको प्रिय भाइ हुनुहुन्छ। त्यस्तै सासू ससुरा भनेर त अब तपाईँलाई थाहा छ, उहाँको सासू भने राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो प्रतिभा राणा। त्यसपछि अब राणा खानदान होइन, जुद्ध शमशेरको खलक भनिन्छ। अब रुवावासी छ बिचरा। अब यो सत्ताको अतिशय प्रयोग वा दुरुपयोग गर्दाका साइड इफेक्टहरू अहिले देखिँदैछन्।
रविको पाप लाग्यो हो कि पनि भन्दै थियो केही मान्छेहरू।
रवि लामिछानेको विषयमा चाहिँ अब यो पाप आदि इत्यादिको कुरा के कसो हो म जान्दिनँ, तर रवि
होइन, रविलाई पनि सुनियोजित तरिकाले एउटा अदालत मात्रै हो र भने अदालतै अदालत घुमाएको, जिल्लै जिल्ला घुमाएको, मध्यरातमा पक्राउ गरेको होइन, यो सब यसो हेर्दाखेरि रविले जति सहे त्यति त उनीहरूले सहेको छैन अहिलेसम्म।
छैन छैन होइन, कर्म जस्तो छ त्यो रिटर्न त्यस्तै हुन्छ, अझ ब्याजसहित हुन्छ।
आफ्ना मान्छेलाई त बिहान भात खाएर अदालत जाने, दिउँसो 10 लाख रुपियाँ धरौटी तिर्ने, बेलुका भात खान घरै जाने, त्यो सहुलियत पनि दिएकै हो होइन।
दिएकै हो होइन।
रवि चोखा भन्न खोजा त होइन, तर रविलाई जसरी चाहिँ सुनियोजित तरिकाले जेलभित्रै राख्ने षड्यन्त्र बुनियो, त्यस्तै गरी अब उनीहरूको पालो आएको हो कि। रविले भन्थ्यो नि, मलाई खन्नको लागि जुन खाल्डो खन्यो, खाल्डो ठुलो खनेछौ, तिमीहरू सबै यही खाल्डोमा पर्छौ भनेको त्यो चाहिँ प्रमाणित भयो जस्तो लाग्यो।
प्रमाणितै भएको हो कि जस्तो देखियो। अब यो न्युटनले प्रतिपादन गरेको साइन्सको थर्ड ल अफ मोसन यहाँ महत्त्वपूर्ण छ। Every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया यहाँ देखियो। नम्बर 1। नम्बर 2, अब अहिले अलिकति हामीले विषय ट्विस्ट गरेछौँ। महेश बस्नेतजीको कुरा आएको थियो, साइबर ब्युरोलाई अनुसन्धानको लागि महान्यायाधिवक्ताको कार्यालयले लेखी पठाएछ। भनाइको मतलब महेश बस्नेतजीले अलिक अगाडि एउटा स्ट्याटस लेख्नु भएको थियो, के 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 भालु सालु के भनेर होइन, त्यो कसलाई लक्षित गर्नुभयो, त्यहाँ गुमनाम छ, नाम छैन।
अनि त्यो एउटा नेता भइसके मान्छेले फेरि त्यस्तो शब्द चयन चाहिँ गर्न नहुने हो होइन, त्यो चाहिँ अलि मलाई पनि त्यति बेला चित्त नबुझेको हो।
अब खैर त्यो आएछ, आएछ, तर उहाँले त्यहाँ नाम तोक्नु भएको छैन।
त्यो शब्द चयन अलिक गलत चाहिँ गलतै थियो।
ठ्याक्कै दुर्गा प्रसाईको जस्तो हुने भयो। दुर्गा प्रसाईले पनि फलाना तिलाना भनेर भन्नुभएको थिएन, तर सङ्केत बुझ्न सिपालु थिए मान्छे, यसैलाई भने हो भन्ने थियो। पछि ज्वाला सङ्ग्रौला बहिनीले यो मलाई नै भने हो भनेर उहाँले साइबरमा उजुरी दिनुभयो, दुर्गा प्रसाई पक्राउ खाए। अब यहाँनिर पनि महेश बस्नेतजीले कसलाई लक्षित गरेर लेख्नु भएको थियो, तर एकजना महिलाले चाहिँ त्यो मलाई नै भने हो भनेर उजुरी दिनुभएको रहेछ। त्यो उजुरी पेन्डिङ पेन्डिङ जस्तो रहेछ। अहिले चाहिँ त्यो धुलो टकटकाएर फाइल झिकेर अब यो सरकारको संरचना चेन्ज भइसकेपछि अरू केही न्यु नभए पनि यो न्युमा भने पनि दसैँ मान्न नदिने कि होइन, दसैँ र तिहारकै बिचमा क्र्यापज्याप बनाउने कि भन्ने मात्रै हो। तर उहाँले चाहिँ त्यसलाई मिडिया ट्रायल भन्नुभएको छ, सरकारको मान्छेले मलाई तर्साउन खोजेको छ, मिडिया ट्रायल गरिरहेको छ भनेर उहाँले भनिरहनु भएको छ। अब तर मिडिया ट्रायल हो कि त्योभन्दा माथि उठेकै केस हो भन्ने बुझिन्छ। र सम्भवतः महेश बस्नेतजीलाई अब यो जुन ढङ्गको अहिले एकपछि अर्को भामरीका दशा लागेको छ, मान्छेको जीवनमा सङ्कट र दुःखहरू
होइन, केपी ओलीलाई त्यत्रा कार्यकर्ता होइन, कति 500वटा छ अरे होइन तपाईँको सानातिना ठुला गरेर सङ्गठनहरू, ती कुनै सङ्गठनले चाहिँ आश्रय दिन नसकेको बेला महेश बस्नेतले जसरी चाहिँ एउटा छेत्रीको छोराको दम होइन हुङ्कार देखाएर चाहिँ लगेर गुन्डुमा लगेर राखे, त्यहाँबाट चाहिँ मान्छेहरू उनलाई कसरी सिद्ध्याउने, अब यसलाई नसिद्ध्याइकन चाहिँ केपी ओलीलाई सिद्ध्याउन सकिँदैन भन्नेमा पुगे कि जस्तो देखियो।
सङ्गठन त्यसो पनि होला, त्यसो पनि होला। अब महेश बस्नेतजी अलिक कडक
होइन, तर दम भएको त रहन्छ। रचन हेर्न काजीको छोरा त्यति हिम्मत चाहिँ कसले गरे त? हिजो बा बा भनी त तिनै गोकुले पनि हुन्, अहिले गोकुले खरो विरोधी भएको छन्। हिजो बा भनेर सबभन्दा बढी पूजनीय बाको खुट्टा ढोकिने त ती पनि हुन् नि होइन। हिजो तपाईँको बालुवाटारमा हालिमुहाली गर्नेहरू कहाँ मऱ्यो होला नि त? तर बिचरा एउटा भक्तपुरको छेत्रीको छोराले त लगेर बा भन्दै लगेर राखे नि त राष्ट्रपिता भन्दै।
अब
भलै यो ठिक हो बेठिक हो त्यो छुट्टै कुरा हो, तर उनको हिम्मतलाई त मान्नै पर्छ नि सर।
साथ दिए भन्ने कुरा हो। केपी ओलीज्यूलाई अहिले आपद विपद छ, त्यतिखेर उनले साथ दिए भन्ने कुरो चाहिँ विचारणीय छ। र अब महेश बस्नेतजीको सन्दर्भमा चाहिँ प्रश्न कुरा के हो भने उहाँले जुन ढङ्गको अब अरू राजनीतिक कुराहरू हुन सक्छन्, तर उहाँले मैले अघि नै तपाईँलाई सङ्केत गरेको थिएँ, सङ्कटहरू एकपछि अर्को खचाखच आए। जस्तो कि छोरीको विवाह लगत्तै त्यत्रो सङ्कट, घरै जलाइदिए, अब बेघरबार जस्तो हुनुभयो, बाहिर सडकमा निस्किनु भएको छ। हुन त अब उहाँका सम्पत्ति के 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 भनेर हल्ला गर्छन्, त्यस्तो मलाई लाग्दैन, मलाई थाहा छैन। अब अर्को कुरो चाहिँ तपाईँलाई के भन्छु भने जहाँसम्म केपी शर्मा ओलीज्यूको कुरा छ, अब उहाँको पनि कर्मको फल देखिन्छ भन्ने कुरो मान्छेले गर्छन्। किनभने म केपी शर्मा ओलीज्यूलाई सुरुमा कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गरिसकेपछि एउटा नेसनलिस्ट फिगरको रूपमा एप्रिसिएट गर्थेँ, तर सुशासन र कार्य सम्पादनको हिसाबले उहाँ निकै धीमा अनि अलिक घमण्डी जस्तो र अलिक अराजक तरिकाले जानुभयो र अलिक तानाशाही रवैया देखाउनु भयो।
होइन, अराजक पनि कति भन्नु न भने त्यो लीला बल्लभ भन्ने त्यो एउटा मन्त्रीले आफूसँगै लिएर गयो केटाहरू जापान, जापानको इमिग्रेसनले मन्त्रीसहितलाई फर्काइदियो, डिपोर्ट गरिदियो। जबकि त्यो बेचिनेवाला पनि फेरि एमालेकै केटो रहेछ। तिनैजना घरको पाटो चाहिँ तपाईँको बन्दकी राखेर कति पैसा लिएर त्यो मन्त्रीलाई बुझाएर दलाललाई बुझाएर गएका रहेछन्। तर त्यो मन्त्रीलाई तपाईँको पछि उन्मुक्ति दियो। हेर्नुहोस् त
त्यही त धेरै आपत्तिजनक कुराहरू छन् युवराज सर। जस्तो त्यति मात्रै होइन, मानवीय संवेदनाको हिसाबले अत्यन्तै क्रूर ठट्टा जस्तो भयो। गोदावरी जो अहिले अस्ति गरिएको सम्मेलन हल जलेर खरानी भएको छ त्यो पार्टी प्यालेस, त्यसको अस्तित्व गुगलमा खोज्नुपर्छ। त्यहाँ बैठक चलिरहेको थियो, विधान महाधिवेशन चलिरहेको थियो। एकजना पूर्वतिरका कोशी प्रदेशका मन्त्री, अर्थ योजना मन्त्री हुइकिएर जानुभयो। एउटा बालिका बाल बाल बचेको भगवानको कृपाले, हेर्नुहोस् है, उनी अहिलेसम्म पनि एकदमै तपाईँको तर्सिरहेको छिन् रे, त्यो घटनाबाट उनी विक्षिप्त भएकी छिन्।
कहाँ मऱ्यो होला,
अब केपी शर्मा ओलीज्यूले त्यहाँ के भनिदिनु हो भने एउटा साधारण घटना हो, केही पनि भएको छैन, हामी विरुद्ध षड्यन्त्र आदि इत्यादि भन्ने तरिकाले एकदमै घटिया तरिकाले त्यसलाई प्रस्तुत गर्नुभयो। अहिलेको अवस्थामा केपी शर्मा ओलीले कार्यवाहक अध्यक्ष ईश्वर पोखरेललाई सुम्पिएर आफूले अवकाश लिनुपर्ने बेला हो र अर्ली महाधिवेशन गरेर विद्यादेवी भण्डारीज्यू जस्तो स्वच्छ छविको राष्ट्रवादी व्यक्तित्वले पार्टीको नेतृत्व अध्यक्षता गर्नुपर्छ आगामी दिनमा, त्यसको लागि अर्ली महाधिवेशनमा जानुपर्छ भन्ने मत पार्टीभित्र जबरजस्त उठेको अवस्था छ। अस्ति मैले विद्यादेवी भण्डारीज्यूसँग भेट्दा पनि मैले यही सल्लाह दिएँ होइन। अब इन्ट्रेस्टिङ कुरा के छ भने केपी शर्मा ओलीज्यूको पालामा विपक्षीहरूलाई जाँतोले चाहिँ पिन्नको लागि कुनै कसर बाँकी राखिएन, हेर्नुहोस् है। र यो जेनजी मोमेन्टको बारेमा अब हुन त उहाँले एउटा खालको स्टेटमेन्ट दिनुभयो, त्यो प्रहरी हानेको होइन, त्यस्तो खालको गोली हामीसँग छैन, बन्दुक होइन भन्नुभयो। अब डाक्टर युवराज सङ्ग्रौलाको अस्ति इन्टरभ्यू हेरेको थिएँ, ठ्याक्कै यो स्नाइपरहरूले पछाडि हानिरहेछन्, पछाडिबाट गोली हानेका छन्, त्यो कुनै प्वालबाट कुनाबाट हानेको भन्नुभएको छ। अनुसन्धान त हुनु पऱ्यो नि त, कसले हान्यो के हान्यो।
कसरी अनुसन्धान होला सर? मैले हिजो भरत दाहालको इन्टरभ्यू हेर्दै थिएँ। हेर्नुहोस् है, तिन चारवटा कुरा म यहाँ जोडेँ ल सर अलिकति। भरत दाहालले सुशान्त प्रधान के कसको त्यो पडकास्टमा दिनुभएको रहेछ, जुन गोली त्यहाँ प्रयोग भएको छ केही मान्छेहरूबाट रिकभर गरिएको त्यो बुलेटका टुक्राहरू, त्यो चाहिँ सेनासँग मात्रै हुन्छ। उहाँले मैले डबल कन्फर्म गरेको छु, सेनाका मान्छेसँग पनि कन्फर्म गरेँ, प्रहरीका मान्छेसँग पनि कन्फर्म गरेँ भनेर बोल्नु भएको छ। मैले त्यो डाउनलोड गरेर राखेको छु। सेनासँग मात्रै त्यो गोली छ। अब उहाँले के भन्नुभएको छ, या त सेनालाई बदनाम गराउनु होला या त के होला होइन, तर यसको जवाब चाहिँ सेनाले पनि दिनुपर्छ भन्नुभएको छ। मलाई त्यति बेला इन्फर्मेसन के आएको थियो भने केही कमान्डो भेषमा मानिसहरू गएको थिए भन्ने कुरा त्यो दिनै तपाईँको आएको थियो, जब 21 जनाको हताहत भयो होइन, नरसंहार भयो, त्यो दिनै केही मान्छेले त्यो भनेका थिए। तर पछि अब कमान्डो भेषमा गएका एक दुईजनाको त आयो फेरि मुखुडो नै होइन, त्यस्ता अरू पनि गएको रहेछन्। सबैको अडियो भिडियो फेरि त्यहाँ खिच्ने क्यामेरा, हाम्रो क्यामराम्यानहरू पनि कति ऊ रहेछन् भने बिचरा अब ज्यान बचाउनु कि त्यता हान्नु, गोली चले पछाडि चाहिँ सबैलाई आफ्नो ज्यान बचाउनु पऱ्यो, त्यही भएर कसैले पनि खिचेनन्।
पक्कै
चैत्र 15 गतेको घटनामा पनि त्यस्तै खालको सङ्केत दुर्गा प्रसादले दिएका थिए। मेरो कानको नजिकैबाट गोली गयो, नजिकैबाट गोली गयो भनेको थियो नि, याद छ है? त्यो पनि कतैबाट लुकेर हानिएको थियो भनेर उहाँले भन्नुभएको छ हाई पोइन्टबाट। एकजना व्यक्तिले रिपोर्टर्स क्लबमा चाहिँ तपाईँको जेनजी आन्दोलनमै गएका मान्छेले भन्नुभएको छ, मलाई जहाँ गोली लागेको छ कम्मरमा, त्यो संसद भवनबाट आएको गोली भए मेरो टाउकोमा लाग्नु पर्थ्यो, त्यत्रो मान्छेलाई छलेर गोलीले चाहिँ यता यता दायाँ बायाँ छलेर आएर मेरो कम्मरमै लाग्छ त, उहाँले त्यो भन्नुभएको छ। अब प्रज्वल शमशेर राणा नेपाल आउनु होइन, त्यस पछाडि अर्को प्याराजङ थापाको इन्टरभ्यू आउनु, पूर्व प्रधान सेनापतिहरूको चाहिँ तपाईँको वर्तमान सेनासँग चाहिँ भेटघाट जुन देखिएको छ, फोटोहरू अहिले बाहिर आइरहेछ, अनि सेनाले जुन किसिमको भूमिका खेल्यो नि, कतै न कतै होइन, यो सिंहदरबार जल्दाखेरि जसरी टुलु टुलु हेरेर बस्यो शीर्षकमा हिजो कान्तिपुरले लेखेको छ, त्यो सबै पढ्दाखेरि चाहिँ सेनाको भूमिका बडो शङ्कास्पद लाग्यो क्या। हुन त यिनै राजावादीहरू हुन् जो हिजो के भन्थे भने सेनाको टुकुडीभित्र बसेको राजदरबार हत्याकाण्ड कसरी भयो भनेर प्रश्न उठाउँथे। मदन भण्डारीको हत्यामा पनि सेनाको भूमिकामाथि निकै प्रश्न उठाउँथे। म त भनिदिन्छु, मलाई मारे नि मारुन् होइन, तर धेरैले चाहिँ बोल्न सक्दैनथे, तर प्रश्न चाहिँ त्यता तेर्छ्याउँथे। राजदरबार हत्याकाण्डमा पनि चाहिँ प्रज्वल शमशेर अपराधी हो भनेर बोल्ने कतिजना छन्, तर तिनै प्रज्वल शमशेर 22 वर्ष पछाडि नेपाल आउनु, इन्टरभ्यू दिनु, अनि सेनाको गोलीले 21 जना मान्छे, अब कति हो त्यसको अनुसन्धान त हुनु पऱ्यो नि सर।
पऱ्यो।
पहिला केपी ओलीले भन्नुभएको छ नि स्वचालित हतियार भनेका छन्, कोहीले स्नाइपर भनेका छन्, यसको अनुसन्धान चाहिँ क्लियर हुनुपर्छ भन्ने माग चाहिँ जेनजीले पनि राख्नुपर्ने हो नि सर।
होइन, अब जेनजी अनावश्यक रूपमा दुरुपयोग भयो, जेनजी मुभमेन्टको दुरुपयोग गरियो। अझ एकदम सफा भाषामा भन्दा जेनजीको कमिटमेन्ट कति मात्रै हो भने अघिल्लो दिन माइक लगाएर उनीहरूले माइतीघर मण्डलामा भाषण गरे, हामी एउटै पनि संरचना तोड्ने छैनौँ, कतै पनि फोड्ने छैनौँ, कुनै फुल उखाल्ने छैनौँ, उदण्ड क्रियाकलाप गर्ने छैनौँ, अति शान्तिपूर्ण तरिकाले अगाडि बढ्नेछौँ।
त्यो भन्ने मात्रै हो नि सर। त्यो त त्यो जेनजी त बिचरा त्यहाँबाट यता आउनै सक्दैन नि।
हो
तर त्यही दिन 23 गते नै तपाईँको केही जेनजीहरूले त के गर्यो भने संसद भवनको पर्खाल भत्काए, संसद भवनको पर्खाल मुनिबाट आगो लगाए, अनि त्यस पछाडि नै गोली चल्या हो।
हो, त्यो शान्तिपूर्ण जेनजीको ब्यानर कब्जा गरेर यो सुदन गुरुङको लगायतका मान्छेहरूको उदण्ड टिम जो अहिले पनि मलाई लाजै लाग्छ होइन।
केही पूर्व तपाईँको सेनाका मान्छेहरूले त तपाईँको 2000 जति मान्छेलाई हतियारसहित ट्रेनिङ दिइरहेको छन् भन्ने मलाई 5 महिना अगाडि नै सूचना आएको थियो सर। तिनलाई यद्यपि थाहा पाइसके पछाडि चाहिँ सेनाको कर्नेल लेभलको मान्छे हुन्, तर त्यो कुरा थाहा पाइसके पछाडि सेनाले उनलाई जागिरबाट निकालिदियो भन्ने कुरा पनि आएको थियो होइन। अब यस्ता कुराहरू सबै पिसहरू त्यो बटुल्दै जाँदाखेरि चाहिँ सेनाको भूमिका चाहिँ बडो शङ्कास्पद लाग्यो क्या। यो विषयमा सेनाले त बोल्नुपर्छ।
रहस्यमय छ, रहस्यमय छ र
अनि सेनाले चाहिँ तपाईँको रक्षा बमले भनेको कुरा हेर्नुहोस् न, तपाईँसँग त हामी छलफल मात्रै गर्न आएको हो, वार्ता त हामी राष्ट्रपतिसँग गर्छौँ भनेर उहाँले भन्नुभएको छ नि। जेनजीहरू धन्न सुझबुझपूर्णका रहेछन्, नत्र सेनाले त राज संस्था फिर्ता ल्याउनै खोजेको रहेछ। लगभग त्यही नै देखियो त।
अब होइन, अब विभिन्न घटनाक्रमहरूले तपाईँले भनेका कुरालाई स्ट्रङ बनाउँछ। बङ्गलादेशमा सिआइएको योजनामा जसरी सत्ता कु भएको थियो, जुन प्रकारको दमन भएको थियो, गोली हानाहान भएको थियो, मोरालिटी त्यही हो भन्नेहरू पनि छन्। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, तपाईँले धेरै फ्याक्ट राख्नुभयो। म आफै पनि चस्मादित गवाह हुँ र कसो कसो मलाई पनि केही भएन, किनभने तपाईँसँग मैले त्यो दिन 1:30 बजे 2 बजीतिर फोन गरेको थिएँ।
फोन गर्नुभएको थियो।
2 बजेतिर म बानेश्वरबाट कसरी बचेर निस्क्यौँ भन्नेमा थिएँ क्या सर। कस्तो अवस्था भने यता जाउँ पनि छैन, उता जाउँ पनि छैन, म त बिआइसिसी अगाडि पुगेछु, यता पनि घेरा छ उता पनि घेरा छ। एउटा कुनै भाइले हुइक्याएर बाइक ल्याए, कसो त्यो बाइक पनि जलाएनन्। त्यो बाइकमा बसेर म शङ्खमूलतिर झरेर यता खोलाको बाटो हुँदै तपाईँको अफिस छेउ आएको थिएँ र तपाईँलाई फोन गरेको थिएँ। मैले आफूले देखेको कुरा के भने त्यहाँ सुनेको है, मैले आफ्नै आँखाले सबै देखेँ भन्दिनँ। मेरो अगाडि नै मान्छेलाई गोली लाग्यो, त्यो मैले हेर्न सकिनँ। अब त्यहाँ रेस्क्यु गर्न जाउँ हामीलाई हान्दैला। मैले त्यहाँ के सुनेको थिएँ भने ऊ एम्बुलेन्सबाट हान्यो, एम्बुलेन्स कमान्डोले कमान्डोले भने, हेर्नुहोस् है कमान्डो भन्छन् बा। अनि पछि मैले के भिडियो भिजुअलमा के देखेँ भने त्यो ब्ल्याक कमान्डो जो हुन्छ सैनिक ट्रेनिङ नै लिएको हो, उसको हाउभाउ कटाक्ष हेर्दाखेरि, उसको पहिरन हेर्दा, उसले जुन वाकीटकी बोकेको छ त्यो हेर्दा सबै त्यही हो। मैले तपाईँलाई हामीले योभन्दा अगाडि पनि के छलफल गरेका थियौँ भने नेपालको प्रहरी देशभक्त वर्दीवालले त्यस्तो खालको जघन्य हिंसा र हत्या गर्नै सक्दैन, त्यो स्तरमा उत्रिन सक्दैन र त्यहाँ घुसपैठ भएको छ, त्यो कुन स्तरबाट भएको छ?
यत्रो यत्रो आन्दोलन देख्यौँ त हामीले, तपाईँ हामी कति आन्दोलनमा गयौँ, कति आन्दोलन देखियो।
अनि हो नि,
यद्यपि मास उल्लेखनीय थियो होइन, 62-63मा पनि त मास त योभन्दा धेरै थियो नि।
हो, पोइन्ट टु बी नोटेड। अब के कुरा गरौँ भने अब आयोग बनाएको छ गौरीबहादुर कार्कीजीको नेतृत्वमा विज्ञानराज शर्मासहित।
अनि तिनै फेरि पुरै फेसबुकमा लेख्ने रहेछन्, अब यिनीहरूलाई हेलिकप्टर चढेर भाग्न दिनु हुँदैन है, भाग्लान् भाग्लान् भनेर लेख्ने, यिनीहरूलाई यस्तो कारवाही गर्नुपर्छ भनेर पुरै त्यो त मैले सामाजिक सञ्जालमा आक्रोश पोखे जस्तो लेख्ने खाले मान्छे रहेछन् त।
होइन, तपाईँलाई यति कुरा भनौँ, प्रधानमन्त्री हुनको लागि सुशीला कार्कीले पनि आफ्नो योग्यता गुमाउनु भयो। हुन त त्यहाँ अस्ति प्रेम कैदीजीले भन्नुभएको थियो, उहाँ पनि अब एडभोकेट नै हो, पूर्व एडभोकेट। सुशीला कार्कीजीलाई आफ्नो समयमा मुद्दा पनि राम्रो लेख्न आउँदैन थियो भन्नुहुन्थ्यो कि।
मैले यो धेरै ठाउँबाट सुनेको छु कि उहाँ न्यायाधीश हुँदा फैसला पनि गजब लेख्नुहुन्न थियो। हुन त भ्रष्टाचार विरोधी बोल्ड छवि बनाएकी व्यक्तित्व भनेर प्रचारित हुनुभयो। अब सिटिङ मिनिस्टरलाई नै जेल पठाइदिनु भयो जेपी गुप्तालाई, त्यो आफ्नो ठाउँमा छ। उहाँका राम्रा क्रियाकलापहरूलाई हामीले सम्मान पनि गरेका छौँ। गौरीबहादुर कार्कीजीको विषयपछि मैले पहिला जानकारी पाएको यिनी निर्भीक छन्, स्पष्ट छन् र बोल्ड खालको न्यायाधीश हुन् भन्ने बुझेका हुँ। अब गौरीबहादुर कार्कीजी रवि लामिछानेको सन्दर्भमा गएर हस्ताक्षर गर्नुभयो रवि लामिछानेलाई छुटाउनको लागि, यो कुरा पनि तपाईँलाई थाहा होला। र पछिल्लो समय चाहिँ उहाँ यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम र
होइन, रवि लामिछानेको पार्टी पनि यसको स्टेक होल्डर रहेछ भन्ने कुरा त बुझ्यो त। तिनै सुशीला कार्कीले पनि रविको पक्षमा बोलेको होइन, यिनै गौरीबहादुर कार्कीले गएर हस्ताक्षर गरे भन्नुहुन्छ तपाईँ। अनि सेनाले पनि बोलाउँदाखेरि दुर्गा प्रसाई र रासोपा पनि स्टेक होल्डर हुन् भनेर त्यो भन्नुको अर्थ के हो? त्यसको अर्थ खुलाउनु पर्दैन? भनेपछि आगजनी लगायत लुटपाटमा संलग्न रासोपा र दुर्गा प्रसाईका पार्टी पनि थिए भन्ने कुरा त क्लियर भयो नि त होइन?
धेरै हुन्छ हो। अब म सुन्दैछु कि गृहमन्त्रीज्यूले जुन जुन ठाउँमा प्रहरीले एक्सन गर्दैछ, खास गरी व्यक्तिको निजी घर तोडफोड, जघन्य हत्या, अपराध हो, त्यसलाई चाहिँ नचलाउनु, नछुनु।
अनि नसमात भन्ने
यदि ऊ जेएनजी हो भने, जेनेरेसन जेड हो भने उसलाई नछुनु भन्ने खालको उर्दी जारी गरेको छ, सर्कुलर पठाएको छ भन्ने सुन्दा म स्तब्ध भएँ। किनभने सरकारले त के भन्नु पर्थ्यो भने अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता। हेर्नुहोस् है, हामी यसमा जिरो टोलरेन्सी, नो टोलरेन्सीको नीति अपनाउँछौँ, चाहे जोसुकै होस्, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै पार्टी हुँदैन, भेष हुँदैन, भाषा हुँदैन भन्ने सवालमा जानुपर्छ। नो मर्सी एट अलको नीति अपनाउनुपर्छ भन्नुपर्नेमा पहिले उहाँहरूले सुनपानी छर्किनु हो। अर्को मलाई अलिकति आशावादी बनाएको चाहिँ अस्ति गौरीबहादुर कार्कीजीको इन्टरभ्यूले थियो कान्तिपुरमा, हेरेँ मैले पत्रिका कान्तिपुरमा, त्यहाँ चाहिँ उहाँले हाम्रा कार्यादेशहरू तिनवटा छन् भन्नुभएको छ। अब हेरौँ न उहाँले भनेको कार्यादेश के भने राज्यतर्फबाट दमन गर्नेहरू पनि हाम्रो क्षेत्राधिकारभित्र पर्छन् अनुसन्धानको दायरामा। अर्को सार्वजनिक सम्पत्तिमा आगजनी गर्ने, तोडफोड गर्ने, क्षति पुर्याउने पनि पर्छन्, निजी सम्पत्तिमाथि आगजनी गर्ने र व्यक्ति हत्या गर्ने पनि पर्छन् भन्ने बित्तिकै प्रहरी मार्ने पनि परे, व्यक्तिगत सम्पत्ति र सिंहदरबार सर्वोच्च अदालत जलाउने पनि पर्छन् भनेपछि उहाँले जुन कार्यादेश पाउनु भएको छ, उहाँले 3 महिनै अवधि पाउनु भएको छ, 3 महिनाभित्र अध्ययन अनुसन्धान गरेर उहाँको काम कति मात्रै हो भने उहाँले प्रतिवेदनमा दोषी किटान गरेर कारबाहीको सिफारिस गर्ने हो, त्योभन्दा बढी कारबाही नै गर्ने निकाय त होइन। तर उहाँको निष्पक्षतामाथि कहाँनिर प्रश्न उठ्यो भने यो तपाईँको प्रिअकुपाइड माइन्ड लिएर प्रेजुडियस भएर जेनजीलाई माया गर्ने, हेर्नुहोस् है, जेनजीको नाउँमा भएका अपराधहरूप्रति आँखा चिम्लिने नक्कली जेनजीहरूले गरेको र दलहरूप्रति नेताप्रति मात्रै पूर्वाग्रह साध्ने हो भने त्यो प्रतिवेदन अपूर्ण र वाहियात हुन्छ। फेरि हाम्रो आजसम्मको इतिहासको नजिरले के भन्यो भने रायमाझी आयोगले प्रतिवेदन तयार गरौँ, दोषीमाथि कारवाही नै भएन। अनि इन्ट्रेस्टिङ कुरा म तपाईँलाई गर्छु, शाही आयोग जसलाई पछि अदालतले भङ्ग गरौँ, राजाले गठन गरेको मिनबहादुर रायमाझीजीको एकल इजलास चाहिँ त्यसलाई भङ्ग गरेको इतिहास छ। अख्तियारै काफी छ, त्यतिखेर सम्पत्ति शुद्धिकरण यति एक्टिभ थिएन, विशेष प्रहरी भन्ने थियो, त्यो नै काफी छ भनेर त्यो शाही आयोग भङ्ग गरिदियो। तर शाही आयोग अस्तित्वमा रहँदा भक्तबहादुर कोइरालाजी भन्ने पुरानो गृह सचिव हुनुहुन्थ्यो, अलिक कडा मिजाजको, उहाँले गिरिजाप्रसाद कोइरालालाई बयानको लागि डाक्नुभयो। अनि त्यसपछि शेरबहादुर देउवालाई त थुनेकै थियो, अनि प्रकाश मान्जीलाई थुनेको थियो, उहाँहरूलाई करोडौँ जरिवाना पनि तोकेको थियो पछि। भनाइको मतलब उहाँहरूलाई बयानको लागि पत्र काट्दा उहाँहरू जानु भएन। अब यहाँनिर एउटा गम्भीर प्रश्न के छ भने, त्यस्तो नहोस् म त्यो चाहन्छु, गौरीबहादुर कार्कीजीले पासपोर्ट रोका त गर्न लगाउनु भयो होइन, एरिया बन्दी हदबन्दी गर्नुभयो, उपत्यका काट्न नपाइने पर्मिसन लिनुपर्ने भन्नुभयो, एकातिर चुनाव छ भनिएको छ, चुनावको लागि खट्नुपर्ने, अर्कोतिर उहाँहरूको पासपोर्ट रोका छ कमसेकम 3 महिना। अब यहाँनिर उहाँले पत्र काटेको आधारमा नेताहरू बयान दिन गएनन् भने के हुन्छ? अनि अर्को कुरो, हरेकपल्ट दण्डहीनताले
देउवा के अरे उसले गिरिजा बाबुले त त्यति बेला बयानको लागि बोलाउँदाखेरि होइन
त्यो त अख्तियारमै जानु भएन उहाँ। सूर्यनाथ उपाध्यायजी अख्तियार प्रमुख हुनुहुन्थ्यो, त्यो अहिले पनि जीवित हुनुहुन्छ, बुढो हुनुहुँदो रहेछ। अस्ति राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको कार्यक्रममा जानुभएको थियो।
उहाँले भनेको कुरा चाहिँ मैले बिर्सेँ कि ठ्याक्कै उहाँले जुन पोइन्ट भन्नुभएको थियो त्यति बेला, तेरो बयान के कोसँग गएर लिएँ कि यस्तै के भन्नुभएको थियो कि
अलिक कडा कुरा गर्नुभएको थियो। भनाइको मतलब अब फेरि नेपालको एउटा विचित्र कुरा के छ भने यो प्रतिवेदन आउँदा नआउँदै संसद पुनर्स्थापना भइदियो भने हेर्नुहोस् है, एउटा जटिल कुरा छ यहाँ। अनि अर्को कुरो प्रतिवेदन उहाँले पेश गर्नुहुन्छ। आजसम्म भएको नेपालमा यत्रो हिंसा तोडफोड अपराध किन भएको छ, अपराधको राजनीतिकरण किन भएको छ भने यहाँ म्यासिभली दण्डहीनता छ, इम्प्युनिटी छ। तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ, रायमाझी आयोगले किटान गरेको दोषी कमल थापा पछि यही लोकतान्त्रिक सरकारको उप प्रधानमन्त्री भयो कि भएनन्?
भयो नि।
त्यो भएको हुनाले यो पनि टाई टाई फिस हाती आयो हाती आयो फुस्सा नहोस्। श्रीमान गौरीबहादुर कार्कीजी, तपाईँले आफ्नो कार्यादेश तोक्नु भएको छ, तपाईँले भन्नुभएको छ हामी तिनैवटा पक्षलाई एकदमै न्यायिक ढङ्गले अनुसन्धानको दायरामा ल्याउँछौँ, राज्य पक्षलाई पनि ल्याउँछौँ, तत्कालीन सत्ता पक्ष, मन्त्री, प्रधानमन्त्री, सुरक्षा निकायका प्रमुखहरू जसले आदेश दियो होइन, अब गृह सचिव लगायत सबैको पासपोर्ट पनि रोका गरेको छ। त्यसै गरी हामी जेनजीको नाउँमा घुसपैठ भएर गरेका आतङ्कहरू, आगजनी, हिंसाको पनि अनुसन्धान गर्छौँ र सार्वजनिक सम्पत्ति आगजनी गर्नेहरूलाई पनि छोड्दैनौँ भन्नुभएको छ। ल त्यो अनुसार काम गर्नुहोस् न त, तपाईँलाई शुभकामनै छ। तर तपाईँका जुन अहिले च्याटहरू बाहिरिएका छन् होइन, तपाईँका संवादहरू बाहिरिएका छन्, ल है यी राष्ट्रघातीलाई जान दिनु हुँदैन यहाँ वहाँ भनेर। अब हुन त त्यतिखेर तपाईँले न्यायमूर्तिको भूमिकामा भन्नुभयो कि व्यक्तिगत रूपमा व्यक्ति गौरीबहादुर कार्की बोल्नुभयो, त्यो कुरा त पछि आउला। अब सुशीला कार्कीज्यूको दोहोरो कुरा आयो फेरि, हेर्नुहोस् है यहाँ कस्तो कन्फ्युजन भयो भने हिजो फेरि जीवराम भण्डारीजीसँगको इन्टरभ्यू मैले हेरेको थिएँ सुशीला कार्कीज्यूको, त्यो चाहिँ कतिले नयाँ भन्छन्, मैले चेक गर्न चाहिँ पाएको छैन, युट्युबतिर पुरानो हो।
सुन्नु अब पुरानो हो।
अब त्यहाँ चाहिँ यो पाइ पाइ पैसा हिसाब किताब जम्मै गरिबहरूले त्यहाँ सहकारीमा राख्दा रहेछन्, त्यो रवि लामिछानेले खानुहुन्छ, त्यहाँ फस्नुहुन्छ पनि भन्नुभएको छ। अनि अर्को कुरो, अहिलेको गृहमन्त्री त रवि लामिछानेप्रति मस्ट अनुदार, यहाँ त सङ्कट रविजीलाई पनि छ। तपाईँलाई एउटा कुरा थाहा छ, यो सरकारमाथि बालेनजी हाबी हुनुहुन्छ। बालेनजीको एकमात्र प्रतिशोध भनेको कुनै पनि हालतमा उहाँ र गगन थापा त्यो मामिलामा एकै ठाउँमा हुनुहुन्छ। अब पुराना दल भनेर जो भनिएको छ उनीहरूले के प्रतिशोध पूर्वाग्रह राख्छन् र रवि लामिछाने यदि बाहिर आयो भने हाम्रो पोलिटिकल करियर समाप्त हुन्छ भनेर बालेन शाह आफै आगो भएका छन्। अनि बालेन शाहलाई काउन्टर दिनको लागि अहिले राजसपाको प्रशंसा गरिरहेका, भोलिको ठेगान नभएको, कहिले रविलाई चोर भन्छन्, कहिले के भन्छन्। एकजना ती भाइ निकोलस भूषाल हिजो भेट्न पनि गएछन् अनि सौरभको भाषा सापट गरेर लुसिफरको उपाधि पनि दिएछन् बालेनलाई।
होइन, म निकोलस भूषालकै चर्चा त गर्दिनँ होइन, अब तिनको चर्चा अलिक गर्न लागेको पनि लागेन कि मलाई राम्रै मान्छे लाग्थ्यो, तर जति मुरमुरेका छन् एक थान मन्त्री नपाएर त्यो देख्दाखेरि सुरुमा स्वास्थ्य मन्त्री अब निकोलस भूषाल भनेर आफै लेखे, अहिले के के लेखेका छन् होइन।
अहिले त कार्यकारी प्रधानमन्त्री मै हो भनेका छन्।
अनि यस्तो यो देशमा त बरु पोलिटिसियनहरूमा अलिकति पनि एथिक हुन्छ कि, यति साह्रो पदलोलुपता त बरु पोलिटिसियनहरूले ओपनली देखाउँदैनन् कि, त्यही भएर त्यो जस्तो क्यारेक्टरको त म चर्चा गर्दिनँ सर होइन।
सही हो।
एउटा कुरा तपाईँलाई इन्ट्रेस्टिङ पोइन्ट भन्छु है, जेनजी आन्दोलन कति तारिकमा भयो? सेप्टेम्बर 8 तारिकमा है।
आठमा
8 तारिकमा जब नरसंहार भयो त्यस पछाडि बालेनले के लेख्यो भने तेरो भरौटेहरूको पो बा भइस्, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्, यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएन, त नेता त के मान्छे बन्न पनि सकेनस्, आतङ्कवादी होस् भनेर लेखे। त्यति बेला हामीलाई पनि त्यो आक्रोश त्यो पीडा सबै थियो, सबैले वाइ वाइ गरे होइन। त्यो 8,76,000ले त लाइक मात्रै गरेछन्, 1,50,000ले कमेन्ट गरेका छन्। त्यस पछाडि भोलिपल्ट के भयो, 9 सेप्टेम्बर भदौ 24 तारिकको दिन तपाईँ हामी सबैलाई थाहा छ, बेलुकासम्म पनि आन्दोलन मत्थर भएन है। त्यस पछाडि सिंहदरबार जलिसके पछाडि बालेन शाहको स्ट्याटस आयो। के स्ट्याटस आयो भने हामीले स्पष्ट रूपमा भनेका थियौँ यो नितान्त जेनजीको आन्दोलन हो, प्रिय जेनजी तपाईँहरूको हत्याराको राजीनामा आइसकेको छ, अब संयमित हुनुहोला, देशको जनधनको क्षति भनेको तपाईँ हाम्रै सम्पत्तिको क्षति हो, तपाईँ हामी अब संयमित हुन जरुरी छ, अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला, नोट गर्नुहोला है। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनुहोला, तर याद रहोस् वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ। सेना प्रमुखसँग पनि वार्ता गर्न तयार रहनुहोला भनेको एकैछिन ल। त्यति बेलासम्म प्रधानमन्त्रीले राजीनामा दिनुभएको थियो, राष्ट्रपतिको राजीनामा त आएको थिएन, हल्ला मात्रै आएको थियो।
थिएन।
अनि सेनासँग वार्ता गर्ने भनेर बालेनलाई चाहिँ कसरी थाहा भयो?
बालेन सुरुदेखि नै डिजाइनमा थिए।
एकछिन बालेनलाई चाहिँ कसरी थाहा भयो? अघिल्लो दिन भारतीय सेनाका जर्नेलसँग भेट्ने सुदन गुरुङ र बालेन शाह, अनि भोलिपल्ट आन्दोलनको दिन उहाँहरूले अब आफ्नो भूमिका कसरी गरे। तर 9 सेप्टेम्बरको दिन उहाँले सेना प्रमुखसँग वार्ता गर्नको लागि तयार हुनुहोला भनेको, अहिले त्यही आलोचना पनि त्यही भइरहेछ नि, सेना प्रमुखले चाहिँ वार्ताको लागि आग्रह गरे भनेर आलोचना त्यही भइरहेछ नि त। तर यो डिजाइन कसको रहेछ भन्ने कुरा त बुझेन मैले भने, बुझ्नुभयो तपाईँले?
हो हो, अवश्य। अब बुझिसकेँ मैले।
किनकि तपाईँ हामीलाई त अब सेना प्रमुखसँग गर्ने कि राष्ट्रपतिसँग गर्ने कि त्यति बेला के कस्तो अवस्था त तरल थियो नि त। तर त्यो बेलुका साँझ नपर्दै लेखेको स्ट्याटस हो यो। मैले भने बुझ्नुभयो कि बुझ्नु भएन?
तपाईँले इङ्गित गरेको कुरो हरेक कुराको सेन्टरमा सेना छ, सैनिकको वरिपरि एउटा ग्याङ अफ फोर जस्तो।
होइन, बालेनलाई कसरी थाहा भयो क्या सेनासँग चाहिँ कुरा गर्ने भनेर?
र बालेन यो मिसनमा
जबकि यो संविधान नफाल्ने हो भने त सेना प्रमुखसँग वार्ता गर्नुको औचित्य के रह्यो र? सेनाले कि त हामीले कु गऱ्यौँ भन्न सक्नु पर्थ्यो।
हो
भनेपछि भारतीय डिजाइन चाहिँ सेनाले कु गरोस् भन्ने नै रहेछ नि त।
इन्डो वेस्ट हो, वेस्टर्न,
इन्डो यहाँ त वेस्टर्नलाई बिचरा ल्याएर मुछे सबैले, बारबारा फाउन्डेसन भने, समता फाउन्डेसन भने, के फाउन्डेसन भने, गर्ने भन्ने सबै भारतीय रहेछ।
त्यो इन्डो वेस्ट नै सक्रिय छ।
होइन, कसरी वेस्ट भन्ने तपाईँको र सिआइए भनौँ न बरु, तर बिचरा त्यो के के फाउन्डेसन साउन्डेसन ल्याएर अहिले मुछिरहेछन् नि। नत्र भारतले तपाईँको त्यो लकी विष्टले इन्टरभ्यू दिएको थिए डिसेम्बरको 24 तारिकतिर, एक महिनामा नेपालको सरकार ढल्छ भने। पछि नेपालको सरकार ढले पछाडि आएर फेरि मिडियाबाजी पनि गरे। त्यस पछाडि त्यो आन्दोलनको अघिल्लो दिन भारतीय जर्नल नेपाल किन आए, बालेन शाह र सुदन गुरुङलाई किन भेटे, यसको स्पष्टीकरण हामीले माग्नु पर्दैन?
अवश्य हो, यहीँनिर ग्रान्ड कन्सपिरेसी छ। देशको सार्वभौम सत्ता अर्काको मुठीमा पुगिसक्यो र हामीलाई मोहरा बनाइएको छ र बालेन शाह, सुदन गुरुङ जस्ता मान्छे यो डिजाइनमा सुरुदेखि नै थिए।
मतलब he knew it already कि सेनासँग अब यस्तो यस्तो हुन्छ, अब सेनासँग वार्ता गर्ने अनि जनताको माइन्ड डाइभर्ट गरिदिने, सेनासँग तयार गर्न।
हो हो हो, यो यो स्क्रिप्टेड कुरा हो।
अनि त्यही भएर त त्यो रक्षा बम भन्ने मान्छे कति बुझकी रहेछन् भन्ने कुरो अहिले आएर कि मैले भने तपाईँसँग हामी छलफल मात्रै गर्छौँ है, वार्ता हामी राष्ट्रपतिसँग गर्छौँ भनेको नि त तिमीले।
हो
एटलिस्ट मान्छे पोलिटिकल लाइनमा आएको मान्छेलाई केही न केही सुझबुझ त हुँदो रहेछ।
हो, होइन, डिस्कसन र नेगोसिएसनको बिचको फरक यही छ।
भनेपछि बालेन शाह पक्का राजावादी होइन त, यो संविधान फ्याल्ने डिजाइनमा उनी रहेछन्। उनले यहाँ के लेखेका छन् भने याद रहोस्, वार्ताभन्दा अगाडि संसद विघटन भएको हुनुपर्छ भनेको यो संसद फालेर यो संविधान फाल्ने डिजाइनमा चाहिँ बालेन शाह रहेछन्।
हुनुपर्छ।
बालेन शाह र ज्ञानेन्द्र शाहको भेटघाट भएको भनेर पटक पटक केही मान्छेहरूले बोलेका थिए, उनको नाभि गाँसिएको रहेछ भन्ने कुरा त क्लियर भएन। अब
अब बालेन शाह एउटा रहस्यमय तरिकाले नेपालको राजनीतिमा इन्ट्री गरेका मान्छे हुन्, होइन? अब तपाईँले अघि भन्नुभयो नि, केही समय यता तालिम प्राप्त कमान्डोहरूको चलखेल बढ्न खोजिरहेको थियो र तिनीहरूले अलरेडी तालिम प्राप्त गरेका थिए भन्ने कुरोको डिजाइनको पोल तपाईँले खोल्नुभयो, होइन?
होइन, मलाई वाट्सएपमा, मैले त्यति बेला वाट्सएप डिलिट गरेँ, मलाई वाट्सएपमा फोन गरेर युवराजजी तपाईँहरूले अब हामीलाई सहयोग गर्नु पर्यो, हामी भारतको यो ठाउँमा चाहिँ ट्रेनिङ गरिरहेको छौँ, हामीले इटरी कहाँ एक्चुली बम हानेको थियो नि, हिन्दू के भन्ने, मैले त्यो सङ्घको नाम बिर्सेँ, हिन्दू सङ्घ कि के भन्ने, हामीले बम हानेका थियौँ, अब नेपालमा चाहिँ हामी राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न जे पनि गर्छौँ भनेको थियो कि।
हो हो अ अ अ होइन, त्यो त हिंसात्मक तरिकाले आउने कुरोको छनक छँदै थियो। अब कुरा भयो बालेन शाहकै स्ट्याटसमा केन्द्रित भएर कुरा गरौँ, हरेक कुरोको तपाईँको एक्टिभिटीको केन्द्रमा सेना छ र सेनालाई नै उनले बुस्ट गरेका छन् र रहस्यमय शक्ति केन्द्रलाई हो।
अनि कसरी सेनासँग वार्ता गर्नेको औचित्य के रहन्छ, जबकि धन्न त्यति बेला चाहिँ सुझबुझ पुर्याएर राष्ट्रपतिले चाहिँ राजीनामा नदिया रहेछ है।
म तपाईँलाई भन्दैछु, त्यो त राष्ट्रपति बलिदान हुन तयार छु आदि इत्यादि भनेर के के भने भन्ने कुरा आयो, होइन?
मर्ने बेलामा होइन कागती बाजेको सम्मान चाहिँ बढेर गयो क्या। साँच्चै मलाई पहिला त्यति मन पर्दैन थियो होइन, तर उहाँले जुन हिसाबले चाहिँ अडान लिए नि, बरु मलाई मारिदिनुहोस्, जेनजीले मार्यो भनिदिनुहोस्, तर म राजीनामा दिन्न भनेर।
बिचरा उनको बोहराटारको घरै जल्यो, कसो मान्छे चाहिँ जलेनन्, कसो शीतल निवासमै जलाउने षड्यन्त्र असफल भयो। अब तपाईँलाई अर्को इन्ट्रेस्टिङ म कुरा गरिदिन्छु टाइम लाइनको हिसाबले।
षड्यन्त्र पनि कहाँ भन्ने अचम्म हेर्नुहोस् है तपाईँलाई, मैले अहिले आएको सबै भिडियोहरू हेरेँ कि शीतल निवासमा छिरेका त्यो उडनठेउला केटाहरूको भिडियो माथि माथि गएर त्यो फुटाएको, कम्प्युटर फुटाएको सबै हेरेँ क्या, अरू अरू ठाउँहरूतिर पनि गएको हेरेँ क्या, तर ती केटाहरूले आगो लगाएको चाहिँ मैले भिडियो देख्दिनँ कि। रहस्यमय ढङ्गले हेर्नुहोस् है तपाईँलाई म फेरि भन्छु, सर्वोच्च सिंहदरबार शीतल निवास होइन, यो त्यो आगो लगाउने ठाउँमा चाहिँ रहस्यमय ढङ्गले आगो लगाएको छ क्या। तोडफोड गरेको, उठाएको, लुटपाट गरेकोमा चाहिँ ती आक्रोशित युवाहरूको भूमिका देख्छु म। त्यस पछाडि बुडुम बुडुम बम पड्के जसरी पड्केको कुरा चाहिँ के हो भन्ने थाहा छैन कि।
हो, त्यो त योजनाबद्ध तरिकाले बमै पड्काएको हो। त्यो सानोतिनो प्रयत्नले आगो लाग्दैन, पुरै हलिउडको मुभीको सिन जस्तो देखिएको छ त्यहाँ, होइन? त्यो धेरै खतरनाक छ। अब अघि तपाईँले भन्नुभयो बालेनकै स्ट्याटसको पेरिफेरीमा हामीले अध्ययन गरौँ त बालेनले के भन्छन् भने सुरुमा केपी शर्मा ओलीज्यूलाई गाली गर्छन्, त्यो आक्रोशको आगो ओकल्छन्, त्यो अब उनी रिसायो, ल ठिक छ।
होइन, त्यो दिन त हामीले पनि ओकल्यौँ। त्यो 23 गतिको साँझ त होइन, 21 जनाको नरसंहार देखे पछाडि हर कोही भावविह्वल थियो।
अँ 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 अब अब
तर 24 गतिको साँझ चाहिँ सेनासँग वार्ता गर्न तयार रहनु होला भन्नुको अर्थ चाहिँ के हो त?
अब अब
जबकि राष्ट्रपतिले राजीनामै दिएको छैन,
दिएको छैन। हो होइन, उनले राष्ट्रपति भन्ने संस्था मानेनन्, that's all. अब यहाँनिर अर्को हो, थिएन
सङ्कटकाल लागेको थिएन, सङ्कटकाल लागेको थिएन, आर्मीले कु गरेको थिएन, आर्मीले टेक ओभर गरिसकेको पनि थिएन। त्यति बेलासम्म आर्मीकोबाट नोट पनि आएको थिएन, आर्मीले त्यति बेलासम्म केही नोट पनि जारी गरेको थिएन।
थिएन
लगभग 5-6 बजेको हाराहारीको, सायद 4 देखि 5 बजेको हाराहारीको यो स्ट्याटस हो होइन। अनि उनलाई कसरी थाहा भयो सेनासँग वार्ता गर्ने भन्ने कुरा?
होइन,
It's planned भन्ने कुरा त थाहा भयो नि सर।
अलरेडी प्लान गरिएको कुरा हो।
सेनासँग वार्ता गर्ने होइन, सेनासँग वार्ता गर्दाखेरि तपाईँको के के हुन्छ, अनिखेरि त्यसलाई यो संविधानलाई फाल्ने
उनी डेमोक्रेटिक इन्स्टिट्युसनलाई रिकगनाइज गर्दैनन्, त्यसप्रति उनको भरोसा छैन र उनी मिलिट्री कुको पक्षमा छन् भन्ने कुरो त्यहाँबाट देखियो। र त्यसपछि अब विभिन्न किसिमको खेलहरू खेल्न उनी
होइन। बालेनले त यसको जस्टिफिकेसन दिनुपर्छ अब, किन how you knew it?
पर्छ। होइन, बालेन शाह भनेको सुरुदेखि नै सुन्नुहोस् है, जेनजी मोमेन्टको
कोही मान्छेले उठाएको सुन्नु भएको छ यो प्रश्न?
छैन छैन छैन।
कसरी चाहिँ बालेनलाई त्यही बेला सेनासँग तपाईँको कुरा गर्नुपर्छ भन्ने आयो, हेक्का आयो?
होइन, यस्तो त्यो जेन्युन कुराहरूमा तपाईँले पोइन्ट आउट गर्नु हो। अझ म त्योभन्दा अगाडि जान्छु तपाईँसँग। उनले के भने, उनलाई थाहा थियो कि यो आन्दोलन हिंसात्मक हुँदैछ, राइट, यो आन्दोलन रक्तपातपूर्ण हुन्छ भन्ने उनलाई थाहा भएरै होला म यो आन्दोलनमा आउँदिनँ किनकि म जेनजी होइन भने। जबकि उनको शरीर आएन, उनको प्लान जम्मै एक्जिक्युट भयो, उनको पानी पुग्यो, उनको सहायता पुग्यो र जहाँ जहाँ जेनजीले तोडफोड गरेर विध्वंस गरेर त्यसमा उनको नैतिक समर्थन रह्यो।
त्यो नआउनु भन्नुमा पनि डिजाइन यही नै हो कि, किनभने दुर्गा प्रसाईहरूका कार्यकर्ता यताउता आयो भने त उनीहरू त अलि झन् हिंसात्मक छन् होइन, उनीहरू लड्न भिड्न पनि सक्छन्।
डिजाइन
अनि त्यो तपाईँको जुन इन्फ्लोटेसन हुन्छ, घुसपैठ हुन्छ, त्यो कुरा चाहिँ उनीहरूले थाहा पाउँछन्।
थाहा पाउँछ। होइन, यसमा के छ भने बालेनमा रक्तपात हुन्छ र भोलि फौजदारी केसमा घिसारिन्छु भन्ने थाहा भएरै उनले आफूलाई सेफ साइडमा राखेका हुन्। जबकि तपाईँलाई थाहा छ अपराधको परिकल्पना गर्नु र अपराधको प्लानलाई एक्जिक्युट दिनु पनि, त्यो प्लानलाई कार्यान्वयन गर्नु पनि, योजनाकार बन्नु पनि त्यो फिल्डमा उत्रिने भन्दा खतरनाक मानिन्छ। भोलि अनुसन्धान कुनै न कुनै कालखण्डमा त होला।
अनि अर्को इन्ट्रेस्टिङ कुरा तपाईँको भनौँ न, बाल सेनाको मुद्दामा प्रचण्डलाई हेग लाने भनेर अहिले पनि बेला बेला प्रचण्डलाई तर्साइरहन्छन् हाम्रा लेनिन विष्टहरू होइन, लेनिन विष्ट लगायत केही पूर्व बाल सैनिकहरू बेला बेला प्रचण्डलाई तर्साइरहन्छन्, घोचिरहन्छन्।
अनि
अनि 13 वर्षको मान्छेलाई चाहिँ स्कुल ड्रेसमा प्रोटेस्टमा बोलाउन मिल्छ?
होइन, त्यही भएर मैले पटक पटक के भनेको छु भने
यो टिओआरमा छ कि छैन? गौरीबहादुर कार्कीको टिओआरमा यो हुनुपर्छ पर्दैन?
हुनुपर्छ हुनुपर्छ, उहाँले अवश्य पनि यसमा दुधको दुध पानीको पानी छुट्टिने गरी।
अनि यो कुरा खोइ त राजनीतिक दलले यो कुरा उठाउनु पर्दैन होइन?
अब यिनीहरू त मृत प्राय
मतलब नाबालकहरूलाई रणमैदान जस्तोमा उतार्न मिल्छ त फ्रन्ट लाइनमा?
राजनीतिक, तपाईँलाई एउटा कुरो भनिदिन्छु, तपाईँ हामी जतिको मनोबल राजनीतिक दलसँग छैन, उनीहरू भाषा घुसुक भइसके, उनीहरू कसरी जिउ ज्यान जोगाउने, कसरी सेफ साइड खोज्ने, कसरी दुलो खोजेर भूमिगत सुरुङभित्र सुरक्षित हुने बाहेक उनीहरूको ध्यान छैन। अब मैले त्यही भएर भन्छु, पासपोर्ट दुईजना अरूको पनि रोका गर्नुपर्छ।
त्यसो नभनौँ न सर, त्यसो नभनौँ न। राजा महेन्द्रले पञ्चायत लादेर 30 वर्षसम्म पनि त तपाईँको राजनीतिक दललाई बाइपास गर्नै खोज्या हो नि।
तर त्यतिखेर त होइन,
राजा ज्ञानेन्द्रले पनि त राजनीतिक दललाई बाइपास गर्नै खोज्या हो नि होइन। दल भनेको जनतासँग जरा गाडिएको एउटा ऊ हो होइन, यत्तिकै यिनीहरू भासभुस होलान् भन्ने ऊ होइन।
त्यतिखेरको
हामीले त पुस्तान्तरणको एजेन्डा उठाएको हो, यिनीहरू सुध्रिउन् भन्ने चाहेको हो, यिनीहरूको निरङ्कुश तन्त्र चाहिएको होइन। तर दलतन्त्र यत्तिकै तपाईँको अब भासभुस हुन्छ भन्ने त नसोच्दा हुन्छ होला।
म त्यही कुरो भन्छु, दलतन्त्रबाट अपग्रेड गरेर लोकतन्त्र बनाइसकेपछि भ्रष्ट पुरानो जेनेरेसनलाई विदाई गरेर आउने जेनेरेसनले यो कुरा उठाउँछ, अहिलेको जेनेरेसनले सक्दैन। अब तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरो म के गरिदिउँ भने सुदन गुरुङ र बालेन शाह यी दुवैजना रहस्यमय पोजिसनमा छन्, यिनीहरूको पनि पासपोर्ट रोका गर्नेदेखि यिनीहरूमाथि पनि अनुसन्धान गर्नुपर्छ। किनभने आज तपाईँ सुदन गुरुङ भन्ने एउटा नक्कली जेन्जीवाला, त्यो स्टेक होल्डर पनि होइन, केही पनि होइन, पानी मार्न उत्रिएको केटो अल जजिरामा गएर, इन्टरनेसनल मिडियामा गएर I want to be prime minister भनिरहेछ,
दलहरूलाई म आउन दिन्न भन्दो रहेछन् क्या।
आउन दिन्न भन्छ, संविधान च्यात्छु भन्छ।
राजा महेन्द्रले नि आउनु नदिएकै हो नि त। अनि यिनीहरू त तीभन्दा पनि के भन्छ ज्ञानेन्द्र जस्तो पो हुन खोजेको रहेछन् भनेपछि यिनीहरूको सालनाल काहीँ न काहीँ जोडिएको छ क्या सर।
अब एक प्रकारको
यो कुरा चाहिँ तपाईँले पत्ता लगाउनु पऱ्यो कि।
यो 18 ब्रुमेर अफ लुई बोनापार्ट भन्ने निबन्धमा कार्ल मार्क्सले लुई बोनापार्टको विषयमा राम्रो व्याख्या गर्नुभएको छ। लुई बोनापार्टको अतृप्त आत्माहरू भड्किएर कहाँ कहाँ पुगेका छन्, कसको शरीरमा ट्रान्सप्लान्ट भएको छ, दिमागमा ट्रान्सप्लान्ट भएको छ, हृदयमा जोडिएको छ, त्यो मलाई थाहा भएन। अनि अर्को कुरो, जस्तो बालेनको हामीले स्ट्याटसलाई श्रृङ्खलाबद्ध रूपमा अध्ययन गरौँ। अघिल्लो दिन उनले के भने, आन्दोलन गर केटा हो, जाओ, अब तिमीहरू भिड्नुपर्छ, लड्नुपर्छ, यही हो मौका भन्ने टाइपले काठमाडौँको मेयरले त्यो विज्ञप्ति जारी गर्न बिल्कुल पाउँदैन, उनले जारी गरे। त्यो विज्ञप्ति हो, त्यो स्ट्याटस मात्रै होइन। त्यो भनेको के भने आन्दोलनको आगोमा पेट्रोल डाल्ने उनको ठुलो कन्सपिरेसी। दोस्रो दिन तपाईँले भने जस्तो बापप्रति आक्रोश पोखे, त्यो पनि छँदैछ। तेस्रो पोइन्ट टु बी नोटेड, जब आगो लागेको 24 घन्टा क्रस गरेको थियो तब मात्रै उनले के भने अब तोडफोड नगरौँ, हिंसा नगरौँ।
सेनासँग वार्ता गर्न तयार रहनु चाहिँ भन्ने, अनि त्यति बेला बलिरहेको सिंहदरबार चाहिँ निभाउन दमकल पठाएनन्
3 दिन उनले दमकल पठाएनन् भन्ने कुरो त प्रधान न्यायाधीशले आफैले भन्नुभएको छ, भनेको छ त त्यो उसमा टिकाराम यात्रीको इन्टरभ्यूमा।
प्रधान न्यायाधीशले भनेछन्। अनि यो के हो
हो, सर्वोच्चको कुरा गर्नुभएको छ उहाँले। मैले दमकल मागेँ, दमकल पठाइदिनुहोस् भने बालेनजीले पठाउनु भएन, चिरी बाबुजीको दमकल आएर सर्वोच्चमा पानी हाल्यो भन्नुभएको छ।
भनेपछि बालेनले किन नपठाएको?
किन नपठायो भने अलरेडी एउटा कुरो त के भने अरू केही गर्नु पर्दैन, यो गौरीबहादुर कार्कीको आयोगको हिम्मत छ र नैतिकता छ भने एउटा काम गर्नु पर्यो। अपराधको परिकल्पना, हाइपोथेसिस पनि अपराधको पहिलो पाइला हो। सिंहदरबार जलाउने कुरो एक होइन दुई पटक उनले गरे रहेछन् आफ्नो स्ट्याटस मार्फत। सिंहदरबार जलाउने तपाईँको जुन कुत्सित मनस आएछ त्यो कार्यान्वयन कसरी भयो भनेर यो विषयमा अनुसन्धान गरेर उनलाई बयानको लागि बोलाउनु पर्यो। अर्को कुरो, उनले जुन डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई प्यारालाइज गरेका छन्, जसरी उनी योजनाबद्ध रूपमा आए, उनको मनस आए त अब मान्छेहरू धेरै एक्जाजरेसन गर्छन्, धेरै देवत्वकरण गर्छन्। बालेन शाहलाई यसपटक चाहिँ शक्ति केन्द्रले प्राइम मिनिस्टर बनाउन चाहेन, तर उनले होइन
नचाहेको होइन सर, भारतले त चाहेकै हो। भारतले त बालेन शाहलाई प्रधानमन्त्री, ज्ञानेन्द्र शाहलाई राजा बनाउन चाहेको हो नि। तर जसले संविधान बनाइदियो तिनीहरूले यो संविधान फाल्न चाहेनन्।
त्यो
त्यही भएर तपाईँको कम्प्रोमाइजको पोइन्टमा सुशीला कार्की आउनुभयो।
सुशीला कार्की आएन न होइन, सुशीला कार्कीको इन्ट्री हेर्नु न, न उनी जेनजी, न उनी आन्दोलनको नेतृत्वकर्ता, न केही।
यति त बुझियो नि अब त।
इतिहासमा मैले अस्ति पनि तपाईँलाई निवेदन गरेका थिएँ, अघिल्लो दिन अब भेल छोप्न पठाए, त्यो त आउटसाइडरको रूपमा यसो रमितेको रूपमा जानुहुन्छ भन्ने कुरा हो।
त्यही भएर त अघिल्लो दिन बाटोमा चाहिँ उनलाई पठाएको रहेछ भोलि।
तर एउटा कुरा त शङ्काको आधार आयो नि त, बेनिफिट अफ डाउट त लिन पाइयो नि। कतै सुशीला कार्कीहरू नै बालेन त हो नै भन्ने देखियो, सुशीला कार्की नै जेनजीको महानायिका त होइन, पर्दाभित्र बसेर जेनजीको योजना बुन्ने उहाँ त होइन भनेर पनि त शङ्का गर्न सकियो, नम्बर एक। नम्बर दुई, अर्को इन्ट्रेस्टिङ कुरा के छ भने हर्क साम्पाङलाई मन्त्री बन्नबाट देशी विदेशी शक्ति केन्द्रले किन रोके, जबकि अहिले आएको अनुहार हेर्दा विवादास्पद छन्, आर्थिक कुरामा पनि मुछिया छन्, कतिको भ्रष्टाचारको मुद्दा छ, एकाध मान्छे बाहेक यो क्याबिनेटमा देखाउन लायक मान्छे छैनन्। अब मन्त्री बन्नेहरूको पोर्टफोलियो निर्धारण त गरिएको छ, त्यो अनुसार उनीहरू लायक पात्र होइनन्। हर्क साम्पाङ यिनीहरूभन्दा धेरै क्यालिबर थिए, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको, अहिले अब श्रमजीवी पार्टी पनि गठन गर्नुभएको छ उहाँले, होइन, तपाईँको श्रम संस्कृति पार्टी। त यस्तो काबिल मान्छेलाई क्याबिनेटमा नलिएर रुवाउँदै पठाए यिनीहरूले। भन्नासाथ यहाँनिर के बुझिन्छ भने देशभक्तहरूलाई कत्लेआम गर्ने, उनीहरूलाई ढिम्किन पनि नदिने, नेपालको शक्ति केन्द्रमा इन्डो वेस्ट खास गरी र सिआइएको जोइन्ट भेन्चरमा धेरै कामहरू गर्ने र नेपालको डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई समाप्त पार्ने यो खालको डिजाइनमा आएको छ। र जेनजीको पार्ट 2 आउँदैछ भनेर त जनता झन् तर्सेका छन्। अब झन् भयानक हेर्नुहोस्, नेपालमा कहिल्यै शान्ति हुन नदिने यो वा त्यो नाममा। अब भोलिको अवस्था कल्पना गर्नुहोस्, दसैँ र तिहारको बिचमा या दसैँ तिहारपछि यो सरकार अवैधानिक हो, असंवैधानिक हो, यो सरकारलाई संविधानको न धारा 68ले चिन्छ, न 69ले चिन्छ, न एक
होइन, मलाई अब अरूले के भन्थ्यो भने यसरी अब अरूको भन्ने भाषा फरक हुन्छ नि त। यति हजार सेना हामी अमेरिकी सेना झारिदिन्छु भने पछाडि सेनापति तर्सिए भन्छन्, तर सेनापतिले कु गरेको हो त भनेर बुझ्नको लागि डिप्लोमेटहरू त ले के भन्छ फोनै गरेका रहेछन्। अनि डिप्लोमेटहरूलाई चाहिँ उनले के भन्छ यो सेनाको कु होइन, होइन नेपालमा लोकतन्त्र अझै पनि छ, राष्ट्रपतिले राजीनामा दिएको छैन भने पछि डिप्लोमेटहरूलाई ब्रिफिङ गरेको कुरा पनि आयो, सेनाकै ब्रिफिङमा त्यो कुरा आयो नि त
अब यस माधव नेपालले भनेका छन् नि, तपाईँको कुरालाई पुष्टि हुने गरी राजालाई स्पेस दिने विषयमा एक कोणबाट छलफल भएपछि हामी आत्तियौँ, हतार हतार हामीले राष्ट्रपतिसँग वार्ता गऱ्यौँ र उहाँलाई खुट्टा टेक्न भन्यौँ भनेर भनेको छ।
होइन।
राजालाई
भनेपछि बालेन राजावादी हुन् भन्ने कुरा क्लियर हो अब होइन, यो संविधान उनी चाहँदैनन् भन्ने कुरा क्लियर हो।
बालेन शक्ति केन्द्रका मान्छे हुन्, शक्ति केन्द्रले दिएको इसारा उनले फलो गर्छन्, चाहे त्यो राजाको पक्षमा होस्, चाहे प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको तहमा होस्। बालेन शाह यस्तो महत्त्वाकांक्षी मान्छे हुन्, यति रहस्यमय पोजिसनमा छन्। तपाईँले अहिले दललाई गाली गरेर नथाक्ने मान्छेहरू पनि बालेन शाह रहस्यमय छन् भनिरहेका छन्। र इन्ट्रेस्टिङ कुरो मैले फेरि पनि भन्छु, आज नभए पनि भोलि यो देशमा बालेनले एकपछि अर्को योजनाबद्ध तरिकाले राष्ट्रिय धरोहरहरू कमजोर बनाउने काम गरे। जस्तो पहिला ठेलावाला, फुटपाथवालालाई खेदे, काठमाडौँको उपत्यकाभित्रको शान्ति खलबलाए, नेवार सभ्यताको प्रतीक मानिएका ठाउँहरूमा हमला गरे, मूलवासीहरूलाई हायतवा बनाए, सुकुम्बासीहरूलाई खटे, के गरे। अनि यिनी त लगातार अस्थिरताको खेलाडी बनेर आइरहेछन्। एउटै पनि माडवारी धन्दा सेठको त्यो ठाउँमा डोजर चलेको छैन यिनको भन्ने बित्तिकै यी पात्र के हुन् र यी कुन उद्देश्यले आए र यिनी अहिले प्रधानमन्त्री हुन असफल भए, तर जुनसुकै समय सङ्कटकाल लाग्यो भने म प्रधानमन्त्री भएर आउँछु भन्ने उनलाई रहेछ। र मैले यदि पाएको सूचना
होइन, उनी काठमाडौँ महानगरपालिकाको मेयर हुने बित्तिकै गएर तत्कालीन प्रधान सेनापतिसँग भेट्ने,
भेट्ने
अहिले आन्दोलन सकिएर चाहिँ अलिकति आगो निभ्या छैन, सेनासँग वार्ता गर्न, सेना प्रमुखसँग वार्ता गर्न तयार हुनु भन्ने भने पछाडि सेनासँग यिनको प्लानिङ काहीँ न काहीँ ट्युनिङ त रहेछ भन्ने कुरा क्लियर हो।
होइन, बालेनको एउटा प्लान त असफल भयो नि त। उनले राष्ट्रपति भन्ने संस्थालाई फुटेको आँखाले हेर्न सकेनन्। उनको एउटा विङ्स चाहिँ राष्ट्रपतिको राजीनामा भन्यो। मैले बुझेसम्म यो सुदन गुरुङले हामी लछारेर ल्याउँछौँ, घिसारेर ल्याउँछौँ भने बिचरा अब मान्छे हो, डर त हुन्छ नि त। अब यत्रा शेरबहादुरलाई घरैमा गएर रक्ताम्मे बनाएर कुट्याएका छन् होइन, डरलाग्दो स्थिति छ नि। नेताहरू भागमा भाग्छन्, यिनका घरै जले।
होइन, तर राजनीतिक दलका यी कार्यकर्ताहरू चाहिँ नि केपी ओलीले एकचोटि चाहिँ त्यो क्या त्यहाँ गुन्डुमा बसेका छन्, गुन्डुबाट अलिकति माथि त्यहाँ ऊ छ क्या, के अरे पार्टी भन्ज्याङ छ क्या, पार्टी भन्ज्याङतिर अथवा त्योभन्दा माथि रानी पौवा छ होइन, त्यहाँ माथि चाहिँ एउटा रिसोर्ट छ क्या, त्यहाँ गएर ठन्डा दिमागले एकछिन सोच्नु क्या, यत्रा कार्यकर्ताहरू नि खान पाउँदाखेरि त सब आउँथे क्या चाकडी गर्न, नेपालको नक्सा भएको केक बोकेर आउँथे, हेलिकप्टर लिएर आउँथे होइन, महँगा महँगा चाहिँ गिफ्टहरू बोकेर आउँथे होलान्। आज कोही तपाईँको साथ दिएको छैनन्।
हेत्तेरिका छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा।
अनि यिनीहरूले एउटा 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 केही न केहीको टपर त यहाँ जेनजीको नेता पनि होइन, पानी बाँड्न हिँड्या मान्छे, ऊ के भन्छ राष्ट्रपतिलाई चाहिँ म थुतेर निकाल्छु भन्छ। अनि काङ्ग्रेस र एमाले एकचोटि सोच्नुपर्छ नि, कस्ता कार्यकर्तालाई चाहिँ हामीले विश्वास गरेछौँ होइन, कस्ता मान्छेहरूलाई चाहिँ हामीले विश्वास गरेनछौँ, कस्ता कार्यकर्ताको लागि चाहिँ हामीले आम मान्छेलाई चाहिँ दुःख दिएछौँ, कस्ता कार्यकर्ताको लागि चाहिँ हामीले आम मान्छेको मनोभावनामा चाहिँ हट गरेछौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्दैन।
हो, यस हो, यसैलाई भनिन्छ गर्भमा दुहिन नसकेर जन्मिएका पानी आन्द्रे, लाची, हिम्मतहारा, हुत्तीहारा, काइते भनेर यिनीहरूलाई नै भनिन्छ। यिनीहरूलाई नै भनिन्छ पानी आन्द्रे, पामर, लाची, हुत्तीहारा।
ल नेपाली काङ्ग्रेसको कुनै एउटा बोल्न सकेको छ त? लौ त हिम्मत भयो ल आइज त घिसाएर देखा राष्ट्रपतिलाई भनेर कोही बोल्छ त?
कहाँ आफै भागमै भाग्छन्।
त्यत्रा डन थियो त्यसका, खोइ त त्यो काङ्ग्रेसको डन कहाँ गयो त?
हो, अब हो डन भन्थे के भन्थे हो।
डन भन्थ्यो त, सब लुते डन रहेछन्।
त्यसकारण मैले तपाईँलाई भन्न खोजेको के भने डेमोक्रेटिक इन्स्टिट्युसनहरू छिया छिया हुँदाखेरि बालेनले एउटा काम मात्रै गर्न नसकेको। त्यो भनेको के भने बालेनको टिमले योजनाबद्ध तरिकाले राष्ट्रपतिलाई सके तपाईँको बल प्रयोग गरेरै बाहिर थुतेर ल्याउने, राजीनामा गराउने
त्यो पनि यस्तो भयो, उनको पनि राजीनामा चाहिँ हतारमा माग्न खोजेको थियो, सेनाले त मागेकै रहेछ हेर्नुहोस् होइन, नत्र ओलीलाई चाहिँ तपाईँको राजीनामा पहिला अनि रेस्क्यु पछि भने नि त।
थियो। हो हो हो।
तर उनले चाहिँ मलाई मारे पनि म बरु राजीनामा दिन्न भनेर जुन हट उनले देखाए नि, अनि अझ पछि के भनेको थियो भने यिनीहरूले त संसद विघटन पहिला अनि त्यस पछाडि प्रधानमन्त्री नियुक्ति भनेर हट ल्याएको थिए,
संसद विघटन गर्ने बित्तिकै को अवस्था के हुन्थ्यो भने संविधान सकिन्थ्यो, अन्तरिम संविधान जारी हुन्थ्यो।
संविधान सकियो। तर उनले चाहिँ के भने यही संविधान अन्तर्गत शपथ खुवाइदिए।
हो,
त्यसमा पनि तपाईँको पछि न्युजलाई यसरी मोडिफाई गरे कि सेनापतिले चाहिँ अब सङ्कटकाल लगाउँछु भने सेनापतिले कुन आधारमा सङ्कटकाल लगाउने मलाई भनिदेऊ त?
त्यही त
सेनापतिले के को आधारमा सङ्कटकाल लगाउने मलाई भनिदेऊ त?
अहिले भएका
सुन्नु न, यो संविधानमा सङ्कटकाल लगाउने अधिकार क्या एकदम एकदम पोइन्टमा बस्छु है शर्मा, यो संविधान अन्तर्गत सङ्कटकाल लगाउने अधिकार राष्ट्रपतिसँग अथवा तपाईँको सरकारसँग मात्रै हुन्छ, क्याबिनेटसँग। क्याबिनेटको चाहिँ तपाईँको उसको आधारमा राष्ट्रपतिले दिने हो। अनि सेनापतिले सङ्कटकाल कहाँबाट लाउने? यस्तो वाहियात कुरा तर्क गर्ने।
होइन, बुलेट पोइन्टमा कुरा गर्दा एकपछि अर्को डेमोक्रेटिक इन्स्टिट्युसनहरू धाराशाही बनाउँदै सम्पूर्ण कु गर्ने, पहिला सफ्ट कुबाट हार्ड कुमा जाने यो game plan, grand design, master plan अन्तर्गत यो काम भएको छ। अब इन्ट्रेस्टिङ कुरो तपाईँलाई अर्को के गरिदिउँ भने जस्तो कि हामी कहाँ डेमोक्रेसीलाई डिरेल एकै रातमा गर्ने चलन छैन। जस्तो 58 नै 61को कारण थियो नि, 61 साल आउनुको पछाडि 58 सालको पूर्वाधार थियो। अब हेर्नु त खड्गो पछि खड्गो, अब चारवटा खड्गो त तपाईँले पार गर्नै पर्छ चुनावको लागि। चुनाव हुन्छ भन्ने छ र थोरै हुने चुनावको लागि दलले सहमति गरे हो र नहुने चुनावको एनाउन्स भएपछि ल हामी चुनावको लागि तयार छौँ भने होइन र। इन्ट्रेस्टिङ कुरो के छ भने प्रकाश सिंह राउतजीले सङ्केत गर्नुभयो, फेरि उहाँले सङ्केत गरे पनि नगरे पनि उहाँले भन्नुभयो रिट आउला हामी छलफल गर्छौँ भनेको, यो सरकार फ्याल्न हामी आतुर छौँ भनेको होला त्यो नम्बर 1। नम्बर 2, उहाँको चाहिँ बुझाइ के छ अरे भने यो अहिले जो इस्टाब्लिसमेन्ट भएको छ त्यो इस्टाब्लिसमेन्टले नै उहाँको घर तोड्न पठायो, जेनजी अर्कै छ भन्ने बुझाइ चाहिँ प्रकाश सिंह राउतजीको छ भनेर मलाई कसैले भन्यो कानुनजीले। अब अर्को इन्ट्रेस्टिङ कुरा के छ भने सुशीला कार्कीलाई प्राइम मिनिस्टर भएको कतिपय न्यायाधीशहरू हेर्न चाहँदैनन्, त्यो देखिएको कुरा हो। अर्को, यो सरकार कुन संविधानको धारामा टेकेर बन्यो मलाई बताउनुहोस्। यो धारा 68 र 69ले बहुमत प्राप्त दलको प्रतिनिधि सभा सदस्यले प्रधानमन्त्रीको सौभाग्य पाउँछ भनेको छ, भाषा यही नभए पनि भाव यही छ। अनि त्यसपछि लार्जेस्ट पार्टीले सकेन भने बहुमत प्राप्त प्रतिनिधि सभाको सदस्य जसले बहुमत जुटाउँछ त्यो प्रधानमन्त्री हुन्छ भन्ने छ। त्यसमा पनि तपाईँको प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य सांसद हुनु पर्यो। सुशीला कार्की हो धारा 76।
76 होला धारा।
अब धारा 169मा स्पष्ट रूपमा के भनेको छ भने नेपालको संविधानले सम्माननीय प्रधान न्यायाधीश भएको व्यक्ति वा न्यायाधीश भएको व्यक्ति पदमा पुग्न पाउँदैन, राजकीय पद। दुई दुईजना सम्माननीय र माननीय त पदमा हुनुहुन्छ, एकजना कानुन मन्त्री सिन्हाजी, अनिल सिन्हाजी, प्रधानमन्त्री खुद सुशीला कार्कीजी। भन्नाले यो आधारमा यो सरकारलाई टोपल डाउन गरेर अपदस्थ गरिदियो र संसद पुनर्स्थापना गरिदियो भने त्यसको साइड इफेक्ट हेर्नुहोस्। संसद पुनर्स्थापना हुने बित्तिकै जेनजीले मान्दैन, नयाँ बहुआयामिक सङ्कटको भुमरीमा भू राजनीतिक तानातानमा नेपाल जान्छ, अर्को खालको रक्तपात विध्वंस त्यस्तो नहोस् तर त्यतातिर जाने भयो। संसद पुनर्स्थापना गरेपछि पुरानै लेखमा जाने हो भनेको मतलब अस्ति सुशीला कार्की प्रधानमन्त्री हुनु अगाडि केपी शर्मा ओलीज्यूको जुन पोजिसन थियो त्यो वरिपरि नै राजनीति घुम्ने भयो, चाहे युवा अनुहार आउन् चाहे जोसुकै आउन्, त्यसलाई जेनजीले मान्दैन। फेरि अर्को रक्तपात, अर्को खालको ब्लडसेड हुने खतरा भयो। अब त्यो खड्को टर्यो, अब तपाईँको काम के हो? चुनाव। अब चुनाव त तपाईँ गराउन आएको होइन, तपाईँले 6 महिनामा सक्नुहुन्न। अब 6 महिनापछि तपाईँले के गर्नुहुन्छ? मेरो म्याद थप्नु पर्यो भन्नुहुन्छ सुशीला कार्कीजीले, राष्ट्रपति कहाँ जानुहुन्छ, हारगुहार गर्नुहुन्छ। राष्ट्रपतिले त्यो म्याद थप्न सक्ने अवस्था छैन। त्यसपछि के हुन्छ? 58 साललाई आमन्त्रण हुन्छ, सङ्कटकाल लाग्छ, फेरि सेना फ्रन्टियर हुन्छ, फ्रन्ट लाइनमा आउँछ, तत्कालको लागि सैनिक शासन होला, सङ्कटकाल लाग्छ, त्यसपछि उही चुच्चे ढुङ्गो उही टुङ्गो भने जस्तो अवस्था हुने भयो। त्यो भएको हुनाले खतरनाक अवस्थाको सामना गर्न हामी तयार हुनुपर्छ। र म सुन्दैछु कि यो दसैँ तिहारपछि यसै त ठुलो मोमेन्टको अर्को तयारी छ अरे। अर्को कुरो जेनजीसँगको कन्फ्रन्टेसनको मार्गचित्र त कोरिसक्यो। जेनजीले भनेको थियो हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जान चाहन्छौँ, त्यो हाम्रो माग हो। भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ अनि त्यसैबाट विकास गर्नुपर्छ भनियो। अहिले भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने बित्तिकै कुनै शक्तिशाली आयोग बनाउने छाँटकाट छैन। यो सरकार कसरी अन्तरिम भयो? अन्तरिम संसद पनि छैन, केही पनि छैन, अन्तरिम संविधान छैन, कसरी तपाईँको यो सरकार चाहिँ अन्तरिम हुन्छ? त्यसकारण यो गैर संवैधानिक सरकार हो। अनि अर्को कुरो चाहिँ मलाई एकजना साथीले भन्नुभयो क्या, होइन यो जेनजीको माग किन नसुनेको, भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने कुरो। मैले भने त्यो कुरोले मन्त्री आफै जेल पर्छन्, कतिपय मन्त्री। अब एउटा साथीले स्ट्याटस लेख्नु भएको थियो, एकजना मन्त्रीको छोरोले चाहिँ तिमी भ्रष्ट मसँग मुख नदेखाउ भनेर भकुरे रे के, त्यो मान्छे को चाहिँ भनेनन्। त्यो हाम्रो प्रकाश तिमल सिन्हा भन्ने स्ट्याटस लेख्नुहुन्छ, उहाँले त्यो लेख्नु भएको छ, उहाँसँग तथ्य होला, सूचना होला। भनाइको मतलब यो क्याबिनेटमा बसेका भ्रष्टाचारी मन्त्रीहरूको हुलिया त सबैलाई थाहा छ। अब बिचरा मरेर जानुभयो, एकजना विदुर हुनुहुन्छ, उहाँको श्रीमती मर्नुभयो। उहाँ सचिव हुँदाखेरि उहाँले महत्त्वपूर्ण सूचना चुहाएर स्टक मार्केटमा, सेयर मार्केटमा अकुत कमाउने अवसर दिएको कुरा पनि त भोलि छानबिनमा आउला, उहाँको पनि सम्पत्ति शुद्धिकरणमा पुग्ला। अब त्यस्तै हिजोका सेलिब्रेटी ठुला मान्छेहरूको पनि छानबिन होला। अनि आफूले खनेको खाडलमा आफै पर्छन्। अनि उही मुगल सम्राटको कथा कसैले दोहोऱ्याउँछ। एकजना मुगल सम्राटले म आफ्ना शत्रु तलाउँछु। त्यतिखेर विपक्षी हुँदैन थियो, शत्रु हुन्थ्यो। अब उनी अलिक बुद्धवादी पनि रहेछन्, हिंसा गर्नु हुँदैन, मान्छे मार्नु हुँदैन, तर जेल चाहिँ अनन्तकालसम्म थुन्छु भनेर जेल तयार गरे। त्यो जेलमा उनी आफै परे भन्ने बित्तिकै आफूले खनेको खाडलमा यिनीहरू जाकिन चाहँदैनन्। स्थिति भयावह छ र यो सरकार पनि हात्ती आयो हात्ती आयो फुस्सा। अब यो सरकार के गरेर सन्तुष्टि लिइरहेछ भने महावीरजी एउटा पोको बोकेर लुखुर लुखुर आफ्नो घर लागेको कुरोले ल नेपाली जनताको भाग्यविधाता यही हो भनेर देखाइएको छ। जनताले महावीरजीबाट खोजेको के हो? सादगी पनि हो, इमान्दारिता पनि हो, सलाम छ, राम्रो छ, ठिक छ। अब त्यसपछि खोजेको शिक्षा र स्वास्थ्यमा गरिबहरूको पहुँच, सामुदायिक स्कुल र स्वास्थ्य केन्द्रको स्तरोन्नति, यही न खोजे हो हामीले। हस्पिटलहरूलाई, सामुदायिक हस्पिटललाई तगडा बनाउनु पर्यो, नर्सिङ होमहरूभन्दा राम्रो हुनु पर्यो, स्कुलहरू बोर्डिङ स्कुलभन्दा राम्रो हुनु पर्यो सामुदायिक स्कुल। अब यो काम नगर्ने, खालि यो बिचका यो जति पनि चक्लेटी कामहरू गरेर, झिल्के काम गरेर हुँदैन र गम्भीर तरिकाले यो सरकार जान सकेको छैन।
यो जेनजी आन्दोलन पनि कोभिड फैलिएको फैलिरहेको छ क्या। नेपालबाट इन्डोनेसियामा भइरहेको थियो, त्यो साथसाथै नेपालमा पनि भयो। नेपालबाट फिलिपिन्स, फिलिपिन्सबाट पेरु, पेरुबाट लद्दाख, लद्दाखबाट मादागास्कर रे।
पेरु, लद्दाख, ए मडागास्करमा पनि भएछ।
सरकार विघटनै भयो अरे।
ल हेर्नु, भनेपछि एउटा सलाईको काठी बालेर एउटा कोरेर खरमा आगो लगाए जस्तै भयो, चारैतिर फैलियो।
यो त एरब स्प्रिङ्सकै झल्को दिने जस्तो भयो है ठ्याक्कै।
अब यो जेनजी मोमेन्ट त उयो रुस, चिन र कोरिया बाहेक अन्त सबैतिर हुन्छ कि क्या हो?
त्यही त।
अमेरिकाले सबैतिर सल्काएको छ, यसले ट्रम्पलाई नलपेटोस्, हामी त्यही चाहन्छौँ।
Thank you very much.
धेरै धेरै धन्यवाद, नमस्ते।